सुस्ता मेची मेच्दै आए, बस्नुहुन्न हेपिएर, उठ सारा देशभक्त, बस्नुहुन्न दबिएर, राष्ट्रियता जोगाउन जागौँ सारा। हाम्रो दिन आछैन भने झै भा छैन, गरिबको झुप्रोमा रातो घाम लाग्छ। जस्तो तपाईँले नेपाली लेख्दाखेरि उसले नेपालको नेपाली भन्ने सोचेन क्या, उसले त के सोच्यो भन्दाखेरि यो पक्कै दलित हो है।
सोचेन।
र हामीसँग बेल्चा भएन, बागमतीमै तपाईँको हातले बागमती खोसेर केही साथीहरूलाई बालुवामा पुरेर आयो, रातभरि बिरामी बोकेर फर्क्यो होइन।
बालुवामा।
भिडियो कलमा गरिने तपाईँको चाहिँ सेक्सुअल अप्रोच होइन, यो सबैलाई तपाईँले हेर्नुभयो भने त एक दिनमा साग बेचेर मान्छेले कति कमाउँछ भन्दा त्यसको बेसिक निड नै पुरा हुँदैन। कसरी गर्ने त? सडकमा जाउँ जुत्ता बेच्न दिँदैन, मकै पोल्नु ठेला फालिदिन्छ, के गर्ने? यहाँ पढाउनु छ छोराछोरी, किनभने गरिबहरूलाई पनि आफ्नो छोराछोरी राम्रै पढाउनु भन्ने लाग्छ नि त।
आरोजी welcome, नमस्ते।
नमस्कार,
आराम हुन्छ?
ठिकै छ, ठिक छ।
तपाईँको नामबाटै सुरु गरौँ। नाम मिठो छ तपाईँको, आरोह। कसरी रह्यो यो नाम?
यसको पनि आफ्नै कथा छ।
सुनौँ आज तपाईँको कथा सुन्ने हामी।
2061 सालतिर कुरा हो। म चाहिँ माओवादी जनयुद्धमा भूमिगत भएँ। भूमिगत भइसकेपछि माओवादी आन्दोलनमा चाहिँ टेक नाम राख्ने चलन थियो। वास्तविक नाम वा चाहिँ ओरिजिनल नामले कसैको पनि चिनजान हुँदैन थियो, कसैको पनि परिचय बन्दैन थियो। पार्टीमा गएपछि सबैको चाहिँ टेक नामले मान्छेहरूलाई चिनिन्थ्यो, बोलाइन्थ्यो, बोल्ने गरिन्थ्यो।
त्यो अरूले चिनिन्छ भनेर।
चिन्छन्। अब त्यसको थुप्रै कारणहरू छ, त्यो सही नै हिसाबले पनि। त्यस पछाडि अब भूमिगत पार्टीको नेता हुनुको नाताले ठ्याक्कै ओरिजिनल्ली थाहा नपाओस् भन्ने कोणबाट पनि हो र अब अलिक फरक पनि हुनुपर्छ भन्ने थियो। त्यो भइसकेपछि म भूमिगत भएको केही दिन पछाडि नाम फेर्नु पर्यो, महेश नेपाली भएन, अब एउटा नाम राख्नु पर्यो भने पछाडि के नाम राख्ने भन्ने छलफल चल्यो। त्यहाँ चाहिँ अनि सोनु बल भन्ने हुनुहुन्थ्यो त्यति बेलाको चाहिँ, मलाई लाग्छ सेक्सन कमान्डर होला जस्तो लाग्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने ठुल दिदीको नाम आशा हो, माइली दिदी अनुषा हो, ती दुइटै दिदीहरू भूमिगत हुनुहुन्थ्यो।
ए, दुईजना गइसक्नु भएको थियो?
आशा भूमिगत भइसक्नु भएको थियो। आशा अनुषा भनेपछि भाइको नाम चाहिँ आरोह ठिक हुन्छ है भने पछाडि ओहो यो आरोह त फेरि राम्रै लाग्यो मलाई, सुन्दा पनि राम्रो लाग्यो। तर आरोह भने के हो भन्ने त थाहा थिएन। अनि उहाँले आरोह भने पछाडि भूमिगत भएको करिब एक महिनादेखि म चाहिँ आरोहमा रूपान्तरित भएँ।
तपाईँलाई आरोह नेपाली नै राखौँ भन्ने लागेन?
होइन, अब त्यति बेला खास कास्टको म्याटर थिएन। माओवादी युद्धमा चाहिँ मान्छेले पछाडिको थरै भन्दैन थिए।
जस्तै मैले चाहिँ अहिले पछिल्लो समय नवीन नेपाली भनेर राख्छु कि कतिपयले यस्तो हेरेको भावले लेखिरहेको हुन्छ कि ए दमाई भन्ने होइन, हेपिदिने के। तर तिनलाई थाहा छैन कि म विदेशतिर जाँदाखेरि बाहिरको मान्छेले त मलाई स्याङतान अथवा तामाङ भनेर चिन्दैनन्, मलाई त नेपाली भनेर चिन्ने हो।
डेफिनेट।
त्यो हिसाबले म नवीन नेपाली लेख्छु। तर अरूले चाहिँ मलाई ए दमाई होइन डुम्रे, त्यो चाहिँ नेपालीको समस्या नै हो कि क्या हो यो?
अनि यो नेपालको चाहिँ के भन्ने यसलाई क्लास डिस्क्रिमिनेसन जे छ नि त्यसको उपज हो के। मान्छेलाई नेपाली समाजको निर्माण हुँदा श्रमका आधारमा विभाजित गरियो के, उनीहरूले गर्ने कामका आधारमा विभाजित गरियो र काम अनुसार उनीहरूको चाहिँ जातको निर्धारण गरियो होइन। उनीहरू सुनारको काम गर्थे भने सुनार भनियो होइन। अब अरू अरू त्यसरी नै रहन गयो। अब जस्तो
यो नेपाली चाहिँ कसरी रह्यो होला? जस्तै हाम्रो जाति अन्तर्गत दमाई जातिले चाहिँ प्रायः नेपाली लेख्नुहुन्छ कि अरूले पनि लेख्नुहुन्छ र?
यस्तो छ, दुईवटा छ। एउटा चाहिँ सार्की समुदायले पनि लेख्नुहुन्छ, सार्कीहरूले पनि नेपाली लेख्नुहुन्छ।
ए हो।
अनि अब हाम्रो बुवाहरू खास चाहिँ पहिला दमाई नै लेख्नुहुन्थ्यो होइन, दमाई नै लेख्नुहुन्थ्यो। पछि तराई झरिसके पछाडि तपाईँले भने जस्तो भावमा हो कि तपाईँले अघि जे भन्नुभयो नि, म चाहिँ नेपाली सोचेर, नेपाल सोचेर, नेपालको नागरिक सोचेर मैले नेपाली राखेँ भने जस्तो।
हो, पहाडको मान्छे मधेस झर्नुभयो होइन?
मधेस झरिसकेपछि बुवाहरूलाई पनि के लाग्यो भने यो दमाई भन्ने भन्दा पनि बरु नेपाली भनौँ, त्यसको दुइटै मिनिङ हुन्छ।
हो,
अनि एउटा राष्ट्रियतासँग पनि जोडिने विषय भयो अनि एउटा चाहिँ नेपालीभन्दा बेटर हुन्छ भन्ने कोणबाट बुवा
जोडियो। फेरि दमाई भन्दाखेरि त त्यहाँको उच्च घराना भनिनेहरूले, उच्च जात भनिनेहरूले अलिक हेपचेपको
नै अब त्यो दमाई भने पनि नेपाली भने पनि किन क्लास डिस्क्रिमिनेसन त त्यस्तै नै थियो, मैले अघि नै भने नि होइन।
चिनिने
त्यो समाजको चिन्तन धारा चेतना नै त्यही थियो नि होइन।
है।
किन श्रमका आधारमा काम, किनभने सबभन्दा बढी सम्मानित हुनुपर्ने मान्छे त श्रमिकहरू हो नि त, श्रमजीवीहरू हो नि त होइन।
हो हो
आज तपाईँले हेर्नुभयो भने नेपालको सबैभन्दा फर्स्ट इन्जिनियर को हो भन्दा विश्वकर्माहरू हो, जसले हतियार बनाउँथे होइन।
हो। तर यहाँ त उल्टो छ नि त फेरि, यहाँ मर्मत कार्य गर्नेहरू चाहिँ वैज्ञानिक बनिदिन्छन् नि।
यही भन्दैछु। त्यसो त हाम्रो कुरा गर्ने चाहिँ श्रमको आधारमा त उनीहरू सम्मानित हुनुपर्ने हो नि त। सबैभन्दा बढी पसिना कसैले बगाउँछ त्यो मजदुरहरूले बगाउँछ, किसान उनीहरू हुनुपर्ने नि त, त्यो त छैन नि त होइन।
छैन।
यहाँ के हो भन्दाखेरि समाजको निर्माण कसरी भएको छ भन्ने कुराले यो जातको कुरा, चिन्तन धाराको कुरा होइन, मानवीय चाहिँ मनोविज्ञानको कुरा आउँछ।
हो,
जस्तो तपाईँले नेपाली लेख्दाखेरि उसले नेपालको नेपाली भन्ने सोचेन क्या, उसले त के सोच्यो भन्दाखेरि यो पक्कै दलित हो है, दलितमा म दमाई हो यो।
सोचेन। यो दमाई नै हो। तर अनुहार हेर्दा कसरी यो होइन यस्तो यस्तो भइदियो, न मिक्स पो भइदियो कि।
यो नै मैले भने यस्तो यो त कस्तो छ भन्दा मान्छेले पहिला जात हेर्ने, अनुहार हेर्ने, अझ अनुहारबाट धेरै व्याख्या गर्छन् कि हेर्दाखेरि त यो त यार कस्तो कामी कामी जस्तो छ यार, कुरा त खत्रै गर्छ त, फेरि लेख्नु त बाहुन लेखाएको छ भन्ने के भनेको राम्रो कुरा चाहिँ बाहुनले मात्रै गर्छन् जस्तो के टाइपको जान्ने।
हो हो हो। म त्यस्तो घमण्ड त गर्दिनँ, तर म नेपाली लेख्दाखेरि चाहिँ शुद्ध नै लेख्छु क्या। अनि कतिपयले भन्छ यो भोटे कसरी लेख्छ यसले शुद्ध, कि अर्कैबाट कहाँ कपी पेस्ट हान्छ क्या हो भन्नेहरू पनि आउँछन् क्या।
नै उनीहरूलाई के थाहा छैन भने नेपाली समाजको निर्माण
यो चेतना चाहिँ के जङ्गली चेतना हो? अझै पनि हामी जङ्गली चेतमै छौँ नेपालीहरू
नै चिन्तन धाराका हिसाबले हामी नेपालीहरू पछौटे छौँ कि, किनभने यसको उत्पादन सम्बन्ध नै पछौटे छ क्या, बुझ्नुभयो नि।
है? हो।
जब उत्पादन सम्बन्धहरू पछौटे हुने गर्छ चिन्तन धारा स्वाभाविक हिसाबले पछौटे हुन्छ कि होइन। हामी वैज्ञानिक ढङ्गले आजको विज्ञान प्रविधिसहित जान खोज्यौँ भने नयाँ हुन्छ। किन तपाईँले यसो हेर्नु हो भने आजभन्दा 2 दशक अगाडिका चाहिँ नागरिकहरूको चिन्तन धारा जस्तो थियो नि,
नेपाली समाज नै परपीडक समाज जस्तो लाग्छ मलाई चाहिँ, अरूलाई पीडा दिएर आफू रम्ने के, इन्जोय गर्ने होइन।
अनि यो हो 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 नि हो नि।
जस्तै म 7-8 वर्ष बेलायत बसेँ, त्यहाँ मैले बेलायतीहरू कस्तो भेटेँ भने एकदम माया गर्ने, आदर सत्कार गर्ने, मान्छेको भ्यालु बुझेको के। भनेपछि हामी चाहिँ मान्छेको भ्यालु पनि बुझेका छैनौँ, एक खालको जनावरको जस्तो, जनावर पनि जङ्गली जनावर जस्तो के। घरेलु जनावरलाई त माया गरेर हुन्छ, जङ्गली जनावरलाई त देखे कि मारिहाल्ने अथवा कुटिहाल्ने टाइपको परपीडक समाज जस्तो लाग्दैन तपाईँलाई नेपाली समाज
मैले अघि पनि भने यो एकदम गहिरो कुरा हो कि हामी सामान्यतया चिया गफ जस्तो तपाईँहरू हामी यहाँ टक गरिरहेका छौँ होइन, यो यति धेरै गम्भीर विषय हो नि होइन।
है?
यो त यो खुट्याउन पनि सामान्य चेतनाले खुट्याउनै सक्दैन होइन, किनभने आजको नेपाली समाजको निर्माण, यसले अख्तियार गरेको चिन्तन धारा, हामी बाँचिरहेको समाजतिर हामी फर्किनुपर्ने हुन्छ होइन।
पुग्दैन हो।
तपाईँले भने जस्तो
म मात्रै देख्ने कि यहाँ त है, खालि म मात्रै, हामी भन्ने
नै यसको पछाडि पनि तपाईँको चाहिँ उत्पादन सम्बन्धकै कुरा छ कि किन यस्तो हुन्छ त सोसाइटीमा। जस्तो तपाईँले युरोपको कुरा गर्नुभयो, त्यहाँ तपाईँले भने जस्तो मानवीय संवेदनाको कुरा, एकअर्काप्रतिको आपसी सम्बन्धको कुरा, श्रमप्रति उनीहरूले गर्ने त्यो तपाईँको सम्मानको कुरा होइन, उनीहरूको लाइफ जीवनको कुरा के।
हो, सम्मान हो,
जब तपाईँलाई सबै कुरा पुगेको छ भने तपाईँ लुट्ने बारेमा कसरी सोच्नुहुन्छ होला होइन।
सही
तपाईँले गरेको श्रमले तपाईँ आत्मनिर्भर हुनुभएको छ भने तपाईँलाई यस्तो खाले चिन्तनधारा कसरी आउँछ होला? आउँदैन नि त। तर नेपाली समाज के हो भन्दा यो त कमजोरहरूको पसिनामा बलियाहरू उभिएको समाज हो।
हो
यहाँ बलियाहरूले कमजोरहरूमाथि शासन गर्छन्, सत्तामा भएकाहरूले। समाजमा आउँदा धनीहरूले गरिबमाथि शासन गर्छन्। अझ तपाईँले जातमा जानुभयो भने उच्च जात भनिनेहरूले तल्लो जातलाई चाहिँ तपाईँ के गर्छन्, शोषण गर्छन्। भने जब शोषणमा आधारित समाज हुन्छ त्यसले के निम्त्याउँछ त भन्दा अघि तपाईँले भने जस्तो जङ्गली चेतना निम्त्याउँछ।
हो,
तपाईँलाई नलुटी म बाँच्नै सक्दिनँ भन्ने चिन्तनधारा पैदा हुन्छ होइन।
लुट्ने खालि
त्यो चिन्तनधारा हुन्छ। किनभने आजको नेपाली समाजको उत्पादन प्रणालीले के छ त भन्दा एकाथरी मान्छेलाई धनी बनाइराखेको छ, एकाथरी मान्छेलाई अभिजात वर्ग बनाइराखेको छ, एकाथरी मान्छेलाई पुँजीपति बनाइराखेको छ, एकाथरी मान्छे त तपाईँ शोषणमा परिराखेको छ।
हो हो।
अनि यस
ल हाम्रै उत्पादन खाऊँ न त, यो बिरेनुन र टिमुर हो, हाम्रो नेपाली उत्पादन हो, नेपाली उत्पादनलाई प्रोत्साहित गर्नुपर्छ हो।
होइन होइन यो त ठिक छ, तर यो खाना नि पऱ्यो होइन, यो खाना नि पऱ्यो। म त्यहाँ जोड्दै के थिएँ भन्दाखेरि यो चिन्तनधारा रहँदासम्म तपाईँले भनेको जस्तो यो हामी विज्ञान र प्रविधिको 21औँ शताब्दीमा आए पनि अघि अहिले भने जस्तो जङ्गली जङ्गली हो क्या चेतना चिन्तन भन्ने त्यहाँ चाहिँ व्यक्त हुन्छ त्यो।
त्यही त, अस्ति यता लाजिमपाट जाँदै थिएँ, एम्बुलेन्स आइरहेछ, बजाएको छ उसले, साइरन बजाएको छ, एउटा कारवाला रहेछ मान्छे, हेर्दा जेन्टल देखिन्छ, बाटो छोड्दैन त्यसले यार, कति हरामी होला क्या त्यो।
अनि मलाई अचम्म लाग्यो, मान्छे गाडी चढाएको छ, हेर्दा जेन्टल देखिन्छ, त्यो पढे लेखेकै होला सायद, बाटो छोड्दैन एम्बुलेन्सलाई, कति हरामी चेतना होला कि त्यसको।
यो यसरी हेर्दाखेरि अब व्यक्तिगत रूपमा हेर्दाखेरि त्यो एउटा मान्छेको प्रब्लम जस्तो हो होइन, तर नेपालको त सिस्टमेटिक नै छैन नि त प्रणाली।
हो,
तपाईँ
त्यसले त आम नेपाली जनतालाई चित्रित गर्ने हो नि त। जस्तै तपाईँको पर्यटकले त्यो मान्छेलाई देखेको हो भने उसले त आम नेपाली त यस्तै पो हुने रहेछ, यतिको जेन्टल मान्छे गाडी चढ्ने मान्छेले त यस्तो गर्छ भने होइन, नपढेको मान्छेहरू अथवा अलिकति ग्रामीण भेगको मान्छेहरूले त के गर्ला भन्ने टाइपको सोच्दैन बाहिरको मान्छेले देख्दा त होइन।
नै डेफिनेटली सोध्छ नि त्यो त। नेपालमा तपाईँ चाहिँ एयरपोर्टमा, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भएदेखि हरेक पर्यटकले सोध्छ कि नेपालको चाहिँ सिस्टमको बारेमा, oh no what is this होइन, त्यो सोध्छ नै कि।
हो हो हो, रोड, एयरपोर्ट, बस पार्क भनेको त यो त ऐना जस्तो त
ए बाबा तपाईँ त्यहाँ झर्ने बित्तिकै उसलाई फिलिङ्स भइहाल्छ कि, त्यहाँबाट उसले देश थाहा पाइहाल्छ कि।
हो। हो
उसले यहाँ त सडकको त्यो ट्राफिक लाइटै हेर्नु पर्दैन, उसले त्यहाँ झर्ने बित्तिकै नेपाल कतिको सिस्टमेटिक छ, कसरी चलिराखेको छ भन्ने त उसले थाहा पाउँछ नै।
हो
त्यसकारण जबसम्म स्टेटले नै, मतलब राज्य नै तपाईँको चाहिँ नागरिकहरूलाई त्यो सचेतनासहितको जीवनप्रति के भन्ने त्यसलाई प्रशिक्षित गर्दैन वा त्यो खाले सिस्टमको बिल्डअप हुँदैन,
हो
अब यही हुन्छ। त्यो मात्रै होइन कि, जस्तो मैले तपाईँलाई जोडिदिइहालेँ यहाँ, अब भिआइपीहरूको तपाईँको सवारी तपाईँले हेर्नु भएको छ नि नेपालमा होइन, इन्टरनेसनली अलिक फरक नै छ क्या, उनीहरू सब सेटलमेन्ट।
हो नि, हो
तर नेपालमा तपाईँको 1.5 घन्टा 2 घन्टा जाम गराएर एउटा मान्छे बाटोमा हिँड्न नदिएर प्रधानमन्त्री हिँड्नुपर्ने देश हो नेपाल बेकारमा।
हो
किनभने त्यो त त्यहाँदेखि सुरु हुन्छ नि, यो देशको कसले नियम मान्छ भन्नेबाट सुरु हुन्छ कि, माथिकाले मान्दैन त्योभन्दा तलकोले मान्दैन, अनि तलको ए कोही नमान्ने हामी किन मान्ने हेर भन्ने हुन्छ।
हो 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 हो, हामी यस्तै त हो नि यो ब्रो भने जस्तो
त्यो सिस्टमकै कुरा हो। त्यही हो, त्यही हो नै हो कि।
होइन। ठिक छ, अब हाम्रो च्यानलको नाम पनि the folded story भन्ने छ होइन। हामी यो च्यानलमा चाहिँ तपाईँको जीवनमा अहिलेसम्म नसुनाएका घटनाहरू, फोल्ड गरिएका घटनालाई समेट्ने प्रयास गर्नेछौँ। तपाईँको जन्म चाहिँ कहाँ भयो, कति साल हो भन्न मिल्छ भने भन्नुहोस्।
नै मिल्छ, गजबले मिल्छ। म खास 2045मा जन्मेको। जन्म चाहिँ मेरो रामेछाप जिल्लाको त्यति बेलाको हिलेदेवी गाविस वडा नम्बर 3 डौमा म जन्मेको हुँ।
ए ए
अहिले चाहिँ सुनापति गाउँपालिका छ। त्यस पछाडि मलाई चाहिँ 2045 सालको कार्तिकमा म जन्मेँ। त्यसको 6 महिना भनेपछि 46 सालमा चाहिँ मलाई चाहिँ त्यो सुँगुर बोक्ने पेरुङ्गो हुन्छ नि, सुँगुरको बच्चाहरू हाल्ने पेरुङ्गो, हो त्यस्तै हो, त्यस्तै पेरुङ्गोमा चाहिँ हालेर आमा बुवाहरूले मधेस सार्नु भएको हो र अहिले म हेटौँडामा छु।
पेरुङ हामीसँग छ यहाँ, मकवानपुर जिल्ला।
हो, मकवानपुर जिल्ला हेटौँडा 17मा हो।
अनि शिक्षा दीक्षा के गर्नुभयो?
औपचारिक शिक्षा चाहिँ मेरो राम्रो छैन भनेको म चाहिँ 7 क्लास नै म 7 क्लास पढेदेखि भनेको 7 क्लास पढ्ने बेला भूमिगत भएँ।
मुख्य कुरा त चेतनाको कुरा हो नि त।
भूमिगत भइसकेर
कति वर्षको हुनुहुन्थ्यो? सात क्लास भनेपछि त सानै हुनुहुन्थ्यो होला।
म सानै थिएँ। म मेरो 1 वर्ष जति ग्याप पनि हो पढाइमा। म काठमाडौँतिर पनि हल्लिएँ यसो होइन। अनि 7 कक्षा पढ्दा पढ्दै म चाहिँ भूमिगत भएँ। त्यति बेला म 14 वर्ष, 14बाट 15मा रनिङ भइरहेको थिएँ।
भन्नाले कति 14-15 वर्ष?
त्यो हो मेरो।
के गर्नुभयो नि त्यो? के लय लयमा लागेर लाग्नुभयो कि दिदीहरू जानुभएको भएर लाग्नुभयो कि?
मैले अघि तपाईँलाई भनेको जस्तो लाग्थ्यो, होइन रहेछ। जस्तो मैले अघि पनि भने शोषण त समाजमा थियो नि त।
त अघि त हाम्रो नामको बारेमा चाहिँ कुरा गऱ्यौँ। हो,
दिदीहरू लाग्नु भएको थियो, त्यो मलाई थाहा थिएन कि दिदीहरू कहाँ जानुभएको छ मलाई थाहा थिएन।
ए ए हो र।
म त्यतिसम्म थाहा पाउने भइसकेको थिइनँ। तर पछि मलाई थाहा भयो कि उहाँहरू माओवादीमा जानुभयो भन्ने थाहा भयो। किन जानुभयो भनेर बुझ्दा त्यो बुझ्न मलाई अलिक समय लाग्यो। तर मैले समाजमा जे भोगिराखेको थिएँ त्यो कुराले चाहिँ मलाई कतै न कतै पिरोलिराखेको थियो।
हो,
जस्तो म दलित समुदायबाट बिलोङ गर्थेँ होइन, तपाईँको चाहिँ मन्दिर पस्दाखेरि पनि अलिकति हेयको दृष्टिले हेरेको जस्तो, हाम्रोमा अलिअलि त्यस्तो धेरै थिएन, फेरि थियो।
कहाँ छिर्ने चाहिँ दिन्न थियो नि। ए ए त्यहाँ बाहुल्यता थियो अलि।
तर जस खुसी भएर हुन्छ नि, मन खुसी भएर, अब जबरजस्ती छिर्यो भने अलग कुरा भयो, नभएर मन खुसी भएर चाहिँ मान्छेहरू हाँसेर हुन्छ नि, अरू गाछ त सरसर्ती त्यस्तो थिएन, बन्देज नै थियो।
हो हो
धारामा पानी थाप्न जाँदाखेरि पनि अलि हामी गइसके पछाडि या त त्यो मान्छे छिटै भरेर गइहाल्थ्यो, या भने अलिक पर बस्यो एकछिन पछाडि भर्लास पानी टाइप हुन्थ्यो, यो के रहेछ भन्थ्यो।
लास्टमा।
साथीहरूसँग अनि खेल्न गयो। अब हामी त अब कोही बाहुन, कोही माझी, कोही राई, कोही, अनि खेल्दा खेल्दा त पानी प्यास लाग्छ नि त, कहिलेकाहीँ धारामा पानी नआउने, अनि पानी दिनुहोस् न अन्टी भनेर गएपछि अरूलाई चाहिँ हातैमा त्यो आमखोरा दिन्थे पानीको, मलाई दिन पाला आएपछि ए त्यसलाई हातमा हाल्दे त,
अनि यसरी थाप्नु पऱ्यो।
त्यसरी त्यसरी थापेर खानु पर्थ्यो भने यो के रहेछ यार, के रहेछ भन्ने लाग्यो भने मैले अब यसो बुझ्दाखेरि यो चाहिँ विभेद रहेछ भन्ने म आफूले पनि बुझेँ।
यो त जाइँदै थियो नि।
त्यति बेला माओवादी रौनकता फेरि एउटा तीव्रतामा थियो।
कति सालतिर कुरा यो?
यो तपाईँको चाहिँ 60
ए 60।
हजुर 60 सालतिरको कुरा हो,
60 भनेपछि तपाईँ 14, 15 वर्ष।
त्यही आसपासमा थिएँ होइन। त्यस पछाडि तपाईँको चाहिँ माओवादीको रौनक हेर्नुहोस्, माओवादी आएको छ है, छुवाछुत गऱ्यो भने चाहिँ
तपाईँ स्कुल पनि त्यहीँ हुनुहुन्थ्यो?
स्कुल त्यहीँ थियो गाउँमै हो, छुवाछुत गऱ्यो भने यताउता गऱ्यो भने माओवादीले त हान्छ अरे भने पछाडि गाउँमा अलिअलि गाईँ गुइँ त हुन थालिहाल्यो।
ए तल आउँछ अरे।
अरू बेलामा मान्छेहरूले जस्तो व्यवहार गर्थे, पछि माओवादी अलिअलि बढेपछि त्यो व्यवहार चाहिँ कम हुन लाग्यो।
हो, यो पो ठिक रहेछ होइन?
भनेपछि मलाई के लाग्यो नि, मान्छे त माओवादी बन्नुपर्ने रहेछ होइन, अरू बनेर हुने रहेछ, माओवादी नै बन्नुपर्ने रहेछ भन्ने लाग्यो। त्यसरी हाम्रो घर अब फेरि भूमिगत मान्छेहरू आउने जाने भइराख्ने, टक्क गोल्ड स्टार जुत्ता हेर्नुहोस्, वान पोलर झोला, साइडमा भिरीको सानो
त्यो बेलामा गोलिस्टार जुत्ता लाउन पाउनु पनि त धेरै ठुलो कुरा थियो नि त।
सानो सानो पेस्तोल हेर्नुहोस् यार त्यहाँ, ओहो होइन, त्यो त अब शानदारै भएको नि, झ्याट्ट बन्दुक सन्दुक बोकेको मान्छे, त्यो आएपछि गाउँका मान्छे तास खेल्ने, जुवा खेल्ने, दायाँ बायाँ गर्ने मान्छे गाउँमा भेटिँदै भेटिँदैन थियो।
चट्ट हेर्दा हिरो हिरो देखिने होइन, कपाल चट्ट काटेको शानदार भयो, भागिहाल्यो।
भनेपछि यो ठिक रहेछ भन्ने लाएर म हिँडेको खास
तर त्यो बेलामा त्यो रक्सी पार्ने भाँडोहरू पनि फुटाउँथ्यो नि त होइन?
फुटायो।
त्यो चाहिँ किन जस्तो लाग्छ अहिले तपाईँलाई? त्यो ठिक जस्तो लाग्छ? हामी अघि उत्पादनको पनि कुरा गऱ्यौँ अलिअलि, त्यो त नेपाली उत्पादनै थियो नि त होइन?
त्यसलाई यसरी हेर्नुपर्ने रहेछ क्या,
त्यो त चिज पो युटिलाइज कसरी गर्ने भन्ने कुरा पो मुख्य कुरा जस्तो लाग्छ।
दुईवटा कुरा हुन्छ। एउटा चाहिँ त्यसको सोसाइटीमा इम्प्याक्ट के हो, जस्तो हाम्रा प्रडक्सनहरूको इम्प्याक्ट के हुन्छ त, त्यसको प्रयोजन सही छ कि गलत छ भन्ने कुरा एउटा पार्ट भयो। दोस्रो कुरा चाहिँ एक त नेपाली समाज आफै कस्तो थियो भन्दा गरिबी, अभाव र चाहिँ सङ्कटबाट
खानै नपाउने अवस्थामा हो नि त।
त्यो चपेटामा थियो होइन। एकदम यस्तो तपाईँको चाहिँ अवस्थामा थियो कि त्यहाँ अलिकति पनि चाहिँ अभिभावकहरूले कसैले चाहिँ केयरलेस गर्दा वा दायाँ बायाँ गर्दा मान्छेको जीवन निर्वाह नै नहुने थियो।
हो
र अब जहाँ जहाँ अभाव हुन्छ, अभाव हुँदाखेरि द्वन्द्वहरू निर्माण हुन्थ्यो।
हो।
अनि द्वन्द्वको कारण के हो नि भन्दाखेरि चाहिँ मान्छेलाई मातिन मन लाग्ने, रक्सी खाए पछाडि आफ्नो, किन त्यो अभावले बनाएको हो खास मान्छेको चेत, मान्छेले त्यो गरौँ भनेर गर्दैन कि, उसलाई पीडा छ आज खाइदिउँ भन्ने भयो।
खाइदिउँ।
अनि त्यसको तालमा मान्छेले के गर्ने भन्दा त्यो पीडा चाहिँ एज अ राज्यप्रति होइन कि त्यो घरमा भएको श्रीमतीप्रति व्यक्त गर्ने, छोराछोरीप्रति, सोसाइटीलाई नै अलिक डिस्टर्ब गर्ने टाइपको भयो पछाडि रक्सीको प्रयोग ठिक हो त, यसले समाजलाई नै हानि गरेको छ कि छैन भन्दाखेरि यसको गलत प्रयोगले हो समाजलाई हानि गर्यो भनिसकेपछि एक चरण त्यो फेरि जरुरी थियो होइन।
अत्याचार गर्ने भयो त्यसले, हिंसा गर्ने भयो। त्यो माथि फेरि अचेत समाजमा होइन? हो।
जस्तो अहिले जस्तो लोकल रक्सीलाई वा चाहिँ नेपाली उत्पादनलाई चाहिँ विस्थापित गरेर जो अरू विदेशी ब्रान्डहरूलाई चाहिँ बजारीकरण गरेको छ, त्यो नीति चाहिँ गलत हो, त्यो गर्नु हुँदैन। तर हो कुरा के भन्दाखेरि नेपाली समाज दुई छाक टार्ने समस्या भइराखेको छ भने नसामा किन लट्ठिनु पर्यो होइन, रक्सी खाएर किन हिँड्नु पर्यो भन्ने एउटा त्यति बेलाको कुरा थियो। र त्यसले मानव जीवनलाई पनि असर गर्छ, स्वास्थ्यलाई पनि असर गर्छ, सिङ्गो कम्युनिटीलाई पनि चाहिँ समस्या हुन्छ भने पछाडि त्यसलाई रोक्नु त्यो राम्रो होला। त्यो अभियान चलाएपछि रियलमा के त्यो जाँड रक्सी रोक्ने अभियान चलाएपछि स्वाभाविक हिसाबले थुप्रै घरहरूभित्र हुने द्वन्द्व, महिलामाथि हुने हिंसाहरू कन्ट्रोल भयो के। त्यसो गर्दाखेरि त्यो घ्याम्पो फुटाउनु त्यति बेला वैज्ञानिक नै थियो भन्ने अनुभूति, व्यवहारिक नै थियो भन्ने अनुभूति चाहिँ हामीलाई हुन्छ।
व्यावहारिक नै थियो। अब हामी ब्याक टु फेरि अहिलेकै तपाईँको त्यो जनयुद्धको सुरु ताका तपाईँ कसरी जानुभयो, पहिलो दिन के गर्नुभयो त्यो सुनौँ। त्यो चाहिँ इन्ट्रेस्टिङ होला जस्तो लाग्यो मलाई, त्यस्तो बालक उमेरमा होइन?
हो नि, हो नि। कस्तो भयो भने म मकवानपुरको अन्डर 16 को 15-20वटा वडाहरूमध्येको फुटबलको बेस्ट प्लेयर हो।
ए
म राम्रो फुटबल खेल्ने मान्छे हो। सायद म पोलिटिक्समा लागेको थिइनँ भने म धेरै त नभनौँ होइन, म क्षेत्रीय टिममा त आउँथेँ नै,
राम्रै फुटबलर हुनुहुन्थ्यो।
नेसनल टिममा पनि पर्ने सम्भावना थियो। इभन म एक्सिडेन्ट परेर घाइते नभइदिए भए म सायद काठमाडौँमा पनि व्यावसायिक फुटबल खेल्थेँ होला, पोलिटिक्समा लाग्दा लाग्दै पनि।
ए
म फुटबल खेल्न गएको थिएँ अर्को गाउँमा, अनि त्यहाँ मेरो भेना भेट्नुभयो, माओवादी नै हुनुहुन्थ्यो उहाँहरू, अब पार्टीको काममा हिँड्नु भएको रहेछ। उहाँ भेटे पछाडि त्यो गाउँमा एउटा कार्यक्रम रहेछ, त्यो फुटबल खेल्नेहरूलाई जाउँ कार्यक्रम चाहिँ हेर्न, गेम सेम सकियो, अनि ल जाउँ जाने भाइ भनेर कार्यक्रम हेर्न आइयो।
त्यहाँ चाहिँ छत्तियन परिवारका कलाकारहरूले सांस्कृतिक कार्यक्रम रहेछ। मभन्दा पनि सानसाना देखिने मान्छेहरू, पक्का मान्छेहरू, गीत कस्तो गाए भन्दाखेरि हेर्नुहोस्, यो शरीर ढल्यो साथी हो, लाल झन्डा ढल्न नदिनु, क्रान्तिको लागि मरेर गयो आमालाई भनिदिनु, यस्तो अपेराहरू देखाए हेर्नुहोस्। अनि होइन भर्खरका मान्छेहरू छन्, हामी देशका लागि लड्छौँ, देशका लागि मर्छौँ, हामी यो व्यवस्था फाल्छौँ भनेको छ। अर्को अपेरा देखाए, म गुवामेको छोरी भन्ने, दलितहरूमाथि हुने अपमानको विरुद्ध देखाएको म गुवामेकी छोरी भन्ने अपेरा देखाएँ। रोएँ म रोएछु, मलाई थाहा छैन म रोएछु।
है, तपाईँ बग्नुभयो भावनामा
मलाई कस्तो लाग्यो भने हेट, यस्तो उमेरको मान्छे यति भइसकेको छस् यार, कहाँ अल्झिरहेछस्, यत्रो देशको कुरा भइरहेछ यार भनेर त्यो दिन मलाई यस्तो भित्र हिट गर्यो नि, मलाई लाग्यो यार अब यो धेरै दायाँ बायाँ नसोच हिँडौँ भन्ने लाग्यो।
है।
त्यस पछाडि म त्यहाँबाट सम्पर्क
घर सोच्नु भएन, आमा बुवा म हिँड्दाखेरि के इम्प्याक्ट पर्छ घरमा भन्ने सोच्नु
नै, मलाई त कस्तो लाग्दैन नि, हामी 5-7 जना दाजुभाइ होइन, दिदीहरू पनि 3-4 जना, म माइलो हो होइन, म गएँ नि के हुन्छ र दाजुभाइ छँदैछन् भन्ने लाग्ने क्या आफूलाई त, अरू छन् भन्ने लाग्यो।
तपाईँ कुन चाहिँ? ए अरू छन् होइन?
अनि त्यो दिन हिँड्ने भन्ने थियो, त्यो दिन चाहिँ मलाई दिदीले हिँड्न दिनु भने दिदी पनि आउनु भएको रहेछ कार्यक्रममा, पर्दैन गाह्रो हुन्छ।
ए तपाईँले सोध्नुभयो पहिला
म होइन दिदीलाई सोधिनँ, मलाई हिँड्ने उ अब किनभने त पार्टीमा लिएर जाने भनेपछि त घरकाले रोक्छन् भनेपछि त छुट्टै भेटेर कुरा गर्छन् नि त, छुट्टै भेटेर कुरा गर्ने बेला उहाँले कुरा गर्नु हुन्छ भन्ने भयो। तर त्यही दिन चाहिँ मलाई दिदीले हिँड्नु पर्दैन अहिले, नयाँ सानै छस् पढ भन्नुभयो। मन नलागी नलागी घर फर्केँ म। सुत्छु कहाँ निन्द्रा लाग्छ त्यो आँखामा त त्यो आउँछ बन्दुक बोकेर परेड खेलेको, तिनीहरू एक्टिङ गरेको है, दिमागमा घुमेको घुमेकै छ, मनमा पुरा उल्का उठिसक्यो।
है।
भोलिपल्ट जान्छु भने बुवाले थाहा पाउनु भएछ, जानेन भन्नुभयो।
ए
एक महिना मेरो यात्रा रोक्यो।
ए
पछि चाहिँ मेरो मकवानपुरको ठिङ्गनमा चाहिँ
पढाइ कस्तो थियो तपाईँको स्कुलमा?
मेरो पढाइ मिडियम हो, म्याथमा मेरो कमजोर हो, बाँकी त मेरो फेरि एक्सिलेन्ट नै हो, म्याथ मेरो अलिक कमजोरै हो। म चाहिँ 6बाट पास हुने बेलामा राम्रै मार्क्स ल्याएर फोर्थ पोजिसनमा थिएँ भनौँ न, त्यति बेला फोर्थ पोजिसनमा थिएँ। म्याथ चाहिँ मेरो अलिक कमजोर थियो। त्यस पछाडि विद्यार्थीको कार्यक्रम रहेछ ठिङ्गनमा, अनि हामी त्यहाँ गयौँ है राति राति हिँडेर, माओवादीमा हिँड्दा त राति हो, दिउँसो हिँड्न पाइँदैन थियो होइन, बत्ती पनि बाल्न नपाउने, अगाडि झोला वा अगाडिको मान्छेको चाल थाहा पाएर हिँड्नुपर्ने, त्यसरी हिँडेर उहाँ गइयो। ठिङ्गनमा कार्यक्रम हो, कार्यक्रममा
कार्यक्रम चाहिँ राति कि राति नै कि दिउँसो थियो?
दिउँसो थियो, दिउँसो 4 बजी 3-4 बजीतिर। त्यो कार्यक्रम सके पछाडि म अनि भूमिगत भएँ, टिका सिका लाएर भूमिगत भएर
ए तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो?
थियो 19 जना हो नि, 19 जना डब्लुटी भएको
ए टिमै, त्यही खेलाडी टोली नै हो कि?
होइन, त्यसमा 3-4 जना थिए मेरो खेलाडी साथीहरू। त्यस पछाडि भूमिगत भयो। अनि त्यो दिनै म चाहिँ भदौ चैततिर हो, चैत वैशाख चैतकै भेल जस्तो लाग्छ बागमतीको, चैततिरकोमा। अनि चैतको महिनाको कुरा हो, हिँडेकै दिन चाहिँ म बागमतीमा खसेँ। हेर्नुहोस् यार,
ए कसरी गर्नु?
हार्मोनियम बोकेर हिँडिरहेको थिएँ, त्यो बागमतीमा त्यस्तो फड्के हुने रहेछ नि त, काठको फड्के, अरू त चुइँ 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 गयो त्यो फड्केमा तरेर।
अँ
मलाई पनि के लाग्यो भने म नि गइहाल्छु भन्ने लाग्यो पारी, तर म त पुग्नै सकिनँ हेर्नुहोस् पारी। मलाई त त्यो फड्केमा हिँड्दाखेरि फड्के नै तल तल सरे जस्तो लाग्यो, ए फड्के नै तल गएछ भनेर आफू पनि तलतिर गएको, घुवाम्मै बागमतीमा खसेर हेर्नुहोस् यस्तो भित्र छिर्यो नि तपाईँको, माथिबाट खसेर।
अँ सुरुको दिनमै हार्मोनियम बोकाइदियो?
त्यहाँ त बोकाइहालेँ नि, किनभने झ्याप्पै हार्मोनियम बोकेर, किन त्यति बेला भर्खर हिँडेको झोला सोला पनि धेरै थिएन नि त।
हार्मोनियम पनि त कति किलो हुन्छ नि त, 15-20 किलो त हुँदैन?
त्योभन्दा सानो साइजको थियो, ठिकै थियो।
ए
त्यस पछाडि म माथिबाट खोलामा झरेँ, मेरो खोला तल ढुङ्गा खुट्टा चाहिँ ढुङ्गामा ठोकिएपछि मलाई थाहा भयो कि म खोलामा डुबिसकेको छु भनेर।
ए त्यही।
त्यस पछाडि म माथि उत्रेँ, अलिअलि मलाई पौडी खेल्न आउँथ्यो, आधीसम्म चाहिँ म पौडी खेलेर तैरेँ। अनि त्यस पछाडि अर्को एकजना च्याङ्बा भन्ने हुनुहुन्थ्यो, उहाँले आएर तान्नुभयो। त्यो भेद त्यो चाहिँ त्यो भड्कालो कट्या भए वा त्यो चाहिँ नागेर तल झरे भए म चाहिँ बाँच्दिनँ थिएँ। एकदम स्मरणीय घटना हो त्यो चाहिँ।
अनि त्यहाँ त जानुभयो, त्यसपछि कुन विभाग? तपाईँ सांस्कृतिक विभागमै जानुभयो सुरुमै?
त्यो दिन नाचेँ नि त म, त्यो दिन नाचेँ कार्यक्रममा, नाचेपछि यो केटा कलाकार हुन्छ भन्ने लागेछ साथीहरूले।
अँ
अब जनमुक्ति सेना
तपाईँ नाच चाहिँ पहिल्यैदेखि नाच्नुहुन्थ्यो?
होइन, म गीत सित नाच्ने त अब म राम्रै मान्छे हो नि, देउसी भैलोमा नाचिरहेको गाउँमा होइन, त्यति बेला नि सानोतिनो तर
अँ त्यो तपाईँहरूको कम्युनिटीमा चाहिँ जस्तै हाम्रो चाहिँ कस्तो थियो भने कसैको बिहे हुँदाखेरि टिमै बोलाइदिने क्या ब्यान्डलाई नै, पञ्ची बाजाको टिमलाई नै।
पञ्चे बाजावाला
तपाईँहरूको त्यस्तै ए त्यस्तो थियो भने फेरि नर्मली नाचगान त सामान्य हो नि त, चिन्नै आउने हो।
थिएन, हामीले त्यो गर्दैन थिएनौँ, हाम्रो त्यस्तो थिएन। नै यस्तो जिनमै आउने रहेछ त्यो तपाईँले भने जस्तो, त्यो चाहिँ हाम्रो जिनमै थियो।
हो
तर हाम्रो बुवाहरूले रामेछाप छोडे पछाडि खास त्यो गर्नु भएन, रामेछापमा हुँदा नि खास गर्नु भएन।
ए
रामेछापमा हुँदा नि अब हाम्रो हजुरबाको नाम चाहिँ झुप्पे हो कि, खास मान्छेले झुप्पे साउ झुप्पे साउ भन्ने हो, घोडासोडा चढेर हिँड्ने होइन।
ए साउ नै त्यहाँको चाहिँ
अब त्यति बेलाको सानसानो शासक जस्तो रहेछ नि, मलाई थाहा छैन है होइन। त्यो पञ्चायत हुने बेलामा मेरो ठुलोबा प्रधान पञ्च पनि उपप्रधान पनि पञ्च पनि लडेको होइन। अब त्यो ठिकै होइन, मलाई मेरो ख्यालमा कस्तोसम्म मलाई याद छ भने हाम्रो घरमा चाहिँ प्रायः सबै छोराहरूको भागमा एउटा एउटा तामाको घैलाहरू थियो कि, पैसा हाल्ने घैलाहरू क्या, त्यो भरि सिक्का हुने क्या होइन। त्यो खाले खानदानको मान्छे हो, माथि पाहाडमा बस्दा होइन।
तपाईँहरू हुने खाने वर्ग नै हुनुहुँदो रहेछ
त्यति बेला त्यस्तो रहेछ। अनि त्यसरी हामीले बाजा ठुल्बाहरूको पालामा अलिअलि बजाउनु भयो भन्ने छ। त्यसरी तराई झरे पछाडि हामीले खास बाजामा काम गरेनौँ। हामी त्यति बेला पनि बोर्डिङ पढ्थ्यौँ हेर्नुहोस्।
है।
मेरो बाबाले दुःख दुःख गरेर होइन हामी चाहिँ छोराछोरीहरूलाई बोर्डिङ पढाउनु भयो कि होइन।
ए तल मकवानपुरमा हेटौँडामा। ए
म त 3 क्लाससम्म त बोर्डिङै पढायो होइन, 3 क्लाससम्म म बोर्डिङ पढायो। त्यसरी हामी स्कुल गएको हो, त्यसरी पढाउनु भएको हो होइन।
ए
हामी त्यति धेरै कमजोर पनि थिएनौँ छन चाहिँ।
अनि सुरुको दिन चाहिँ हार्मोनियम बोक्नुभयो, अनि बन्दुक चाहिँ बन्दुक कहिले पाउनु?
अब कलाकारले खास त्यति बेला बन्दुक बोक्ने त हुँदैन थियो, तर हामीसँग ग्रेनेडहरू हुन्थ्यो सेल्फ डिफेन्सको लागि।
त्यो आफै बनाउने हो नि त होइन,
त्यो हामीले त बनाएनौँ, हामीलाई जसले जनमुक्ति सेना कसले बनाउँथ्यो, पार्टीले ल्याएर हामीलाई दुईवटा दुईवटा ग्रेनेड दिएर दिन्थ्यो, सकेटहरू यहाँ झोलाभन्दा अगाडि टक्क कम, त्यो सबै ट्रेनिङ लिएर कम्मरमा टक्क राखेर चाहिँ बोकेर हिँड्ने हो।
त्यस सेनाको प्राविधिक टोलीले बनाउँथ्यो होला, यस कसरी पड्काउने।
त्योसम्म गरियो। पछि बन्दुक नै अब लिएर तालिम गरेको भनेको 3-4वटा जनमुक्ति सेनाहरूको चाहिँ संयुक्त सैन्य अभ्यासहरूमा अभ्यास गर्ने बेला स्वाभाविक हिसाबले बन्दुकहरूसँग सहकार्य हो।
त्यो बेलामा चलेको बन्दुकहरू सबै तपाईँ चलाउन आउँथ्यो त्यो बेलामा?
मलाई ज्ञान छ
ए सबै बन्दुकको
सबै बन्दुक भन्दा पनि म अब
कुन कुन बन्दुकहरू युज हुन्थ्यो जनयुद्धको बेलामा? तपाईँको 60 भनेको त एकदम
नै त्यति बेला त तपाईँको चाहिँ स्वचालित हतियारहरू माओवादीसँग आइसकेको थियो।
थियो। स्वचालित भन्नाले कुन कुन नाम?
स्वतन्त्र एसएलआर आइसकेको थियो, इन्सास आइसकेको थियो, एलएमजी आइसकेको थियो होइन, एसएमजी आइसकेको थियो होइन। तपाईँको चाहिँ
त्यो बेलाको नेपाली सेनाले जे बोक्थ्यो त्यो आइसकेको थियो।
303 थियो, तपाईँको चाहिँ बारबोर थियो होइन। अब तपाईँको चाहिँ अब माउजरहरू थियो, सबै थियो भनौँ न त्यति बेला।
कलाकारलाई पनि बन्दुक पछि दिइयो कि के?
अब नै कलाकारलाई पनि तपाईँको 60 पछाडि त सैन्य फर्मेसनमै लग्यो नि त, किनभने सांस्कृतिक कम्पनीहरू भन्ने बनायो।
ए
अब कलाकारहरूसँग पनि युद्धका सामान्यतया अति आवश्यक कुराहरू हुनुपर्छ भन्ने चाहिँ जानु पर्थ्यो, पर्थ्यो।
कलाकार पनि लड्न जानु पर्थ्यो फ्रन्टमै? ए फ्रन्टमै
जस्तो कतिपय ठाउँमा चाहिँ रेस्क्यु गर्न जानुपर्ने, मेडिकल टिमको काम गर्नुपर्ने होइन। तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ एज अ भोलिन्टियर घाइतेहरू ब्याकअपको लागि भोलिन्टियरहरू चाहिँ हुनुपर्ने, त्यो गर्नु पर्थ्यो।
ब्याकअपको लागि।
एसल्टहरूमा पनि गए, लड्न सक्ने साथीहरू एसल्टमा पनि लड्नुभयो त्यति बेला।
ए तपाईँको युद्ध मोर्चाको अनुभवहरू सुन्न मन लाग्यो। पहिलो युद्ध मोर्चा कुन थियो तपाईँको?
युद्ध मोर्चामा अब दुई
कि क्याम्पै हान्न जानुभयो कि चौकी चौकी हान्न जानुभयो कि एम्बुस थाप्नुभयो कि के गर्नु?
नै होइन, पनौतीको कमल थापाले आयोजना गरेको नगरपालिकाको निर्वाचन थियो।
ए अँ
पनौती आक्रमणमा चाहिँ पहिला हामी अन्त्य हान्ने भन्ने थियो, तर त्यो हाम्रो प्लान चाहिँ एक्सपोज भइसके पछाडि हामी चाहिँ पनौती आयौँ। पनौती हान्ने भन्ने भएपछि काभ्रेको माथि कामी डाँडामा मिटिङ भयो होइन। मिटिङ भइसके पछाडि अब त्यहाँ ब्रिफिङ भयो, त्यो एल आकारको भवन छ, त्यो खोलाबाट यति पर छ, आर्मीहरूको डिस्टेन्स यहाँ यहाँ छ, यहाँ यहाँ ब्लक गर्दाखेरि यसरी हामी गर्छौँ, हाम्रो फर्स्ट एसल्ट यहाँबाट फायर खोल्छ, सेकेन्ड एसल्ट यहाँ जान्छ, थर्ड एसल्ट यहाँ जान्छ, कमरेडहरू यसो गर्नुहुन्छ, जिल्ला पार्टीले यो मिलाछ, हाम्रो टार्गेट यति घन्टाको हो, यति घन्टाभित्र हामी वार कम्प्लिट गरेर रिटर्न हुने हो, तयार हुनुहुन्छ भनेर माथिबाट कमान्डरले भनेपछि तयार छौँ, कुनै सक? नो सक, तयार
त्यो बेलामा पनि सहर चल्थ्यो तपाईँहरूको भित्र?
सर होइन, कुनै सक कुनै शङ्का छैन कमरेडहरू होइन।
ए ए
टक्क तपाईँको निर्देशन भएपछि हाम्रो पार्टमा चाहिँ माइनहरू बोक्ने, बिरामीलाई बोक्नको निम्ति बाँसको भाटा र बोराहरू रेडी गर्ने, स्ट्रेचरहरू रेडी गर्ने, बेल्चाहरू बोक्ने, किनभने कहिलेकाहीँ त खन्नुपर्छ, गाड्नुपर्छ, निस्किनुपर्छ, त्यो तयारी भयो।
स्ट्रेचर बनाउनु।
कहाँ हुनुहुन्थ्यो त्यो बेलामा तपाईँ चाहिँ?
हामी त्यही थियौँ, काभ्रेमै थियौँ।
पनौतीमै हो?
हामी माथि थियौँ, कामी डाँडामै थियौँ, प्रशिक्षणमै थियौँ त्यहाँ।
ए कामी डाँडा। कति टाढा हो त्यो कामी डाँडा र पनौती?
हामीलाई त्यति बेला कति लाग्यो भनेपछि तल आइपुग्दाखेरि 1.5 घन्टा जति लाग्यो होला स्पिडमा।
ए राति हिँड्नुभयो
राति हो। त्यहाँ चाहिँ हामी त्यहाँ कामी डाँडाबाट हामी चाहिँ कति बजे भनेपछि 5:30 बजीतिर
बेलुकाको? खानासाना खाएर?
सब गरेर 5 बजीतिर टक्क हामी चाहिँ त्यहाँबाट।
ए कतिजना हुन्थ्यो पनौती चौकी होइन?
त्यो चाहिँ प्रहरी चौकी हो, त्यो नगरपालिकाको भवन पनि रहेछ कि।
कतिजना हुन्थ्यो तपाईँहरू चाहिँ?
हामी थियौँ होला हौ त्यो मोर्चामा जाने बेलामा 1000 500-700 500-700 मान्छे थियौँ जस्तो लाग्छ।
ए
त्यस पछाडि त्यो सामान रेडी गरियो, रफ्तारमा आइयो तल। अब तल आइसकेपछि एउटा खोला रहेछ सानो सानो, पनौती खोला कि, त्यो खोला र एलाकारको भवन जोडिएको रहेछ। गएर हामी चुपचाप बसेका छौँ आलुबारीमा राति। अनि आदेश आयो अगाडि बढ्ने भन्ने। त्यस पछाडि हामी पनि तल खोलाबाट उक्लेर गुटु टु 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 उता गइरहेको थियौँ। उताबाट पनि पेट्रोलिङमा भेन र चाहिँ मान्छेहरू आइरहेको, पुलिस आइरहेको रहेछ।
ए
उताबाट पुलिसहरू आउने, यताबाट हामी जाने, आर्मीहरू आउने र हामी जाने, झ्याप्पै भेट हो नि त।
बिच बाटोमै?
ऊ उता भाग्ने, हामी यता भाग्ने, हान्ने नै भएन, उता भाग्यो किन कभरै भएन नि त, रोडमा कुद्रा बेला कहाँ पड्काउने।
ए दुईटा
त्यसरी हामी दुईतिर साइड साइड गयौँ।
ए उनीहरू पनि डराएर भागे, फायर सायर खुलेन?
खुलेन। त्यसको चाहिँ तपाईँको 10 मिनट पछाडि चाहिँ फायर सुरु भयो।
ए कताबाट सुरु फायर चाहिँ?
नै हामीले गरिहाल्यौँ फायर।
ए
हामीले गरिसके पछाडि फायर गर्दै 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 गयौँ। अब अघिसम्म झिलिमिली
उनीहरूलाई थाहा भइसकेको थियो होला हामीलाई हान्न आएको भनेर।
आयो भने अघिसम्म झिलिमिली भएको पनौती अँध्यारो भइहाल्यो।
ए
डाङ डुङ बत्ती सत्ती निभ्ने, घरमा लुक्ने मान्छे, पसल बन्द, बजार बन्द।
त्यो चाहिँ पब्लिकले नै निभाइदिएको कि के हो?
अब त चाहिँ सब घरभित्र पस्ने भइहाल्यो।
डर लाएर?
फायर सुरु भयो। अनि
ए त्यो अहिलेको पट्रोलमा आउने पुलिसहरू सबै फर्केर चौकीभित्र छिर्यो कि भाग्यो?
नै पोजिसनमा गइहालेँ, आफ्नो चौकीमा गएर कहाँ कहाँ कभरले पनि त्यहाँ गइसके पछाडि त्यो लडाइँ भयो।
ए ए ए ए ए
त्यो लडाइँ सुरु भइसके पछाडि हाम्रो काम त रेस्क्यु गर्ने थियो, बिरामी निकाल्ने।
तपाईँहरू लास्टमा होला त्यसो भए।
अनि त्यहाँ लडाइँ भइराखेको छ। अनि हामी चाहिँ मट्टीतेल र खुर्सानी खोज्न हिँड्यौँ।
किन त्यो चाहिँ?
त्यो चाहिँ चौकीभित्र हाल्नलाई के, खुर्सानी र मट्टीतेल हालेर आगो लाउने। अनि खुर्सानीको खारले त भित्र बस्न सक्दैन, बाहिर आउँछ।
निस्किने भयो, त्यो बङ्करै भयो भने निस्किने भयो।
अनि पसल खोज्न गयो, पसल त कोही खोल्दैनन्,
डरले कि असहयोग गरेको
डरले असहयोग डर। अब जम्मै लडाइँको बेला कसले ढोका खोल्ने। त्यसरी एउटा पसलबाट चाहिँ साइडमा राखेर रहेछन् एक बोरा खुर्सानी र तपाईँको चाहिँ अनि मट्टीतेल ल्याएर साथीहरू लडिरहेछन्, फायरिङ भइरहेछ। हामी चाहिँ बिस्तारै कभर लिँदै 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 गएर स्वाट मट्टीतेल खनाएर खुर्सानी हालेर
है?
आगो लगाएर हामी ब्याक भयौँ। त्यस पछाडि लडाइँ तीव्रतामा भयो। अनि उतापट्टि तपाईँको धुलीखेल छेक्न गएको चाहिँ बनेपा र धुलीखेल छेक्न गएको टोली चाहिँ आन्तरिक दुर्घटनामा पऱ्यो, आफ्नो माइन्डमा आफै पऱ्यो।
ए
अनि त्यो छेक्नै पाएन क्या, त्यो एक्सपोज भयो। अनि त्यो झन् ठुलो उताबाट ठुलो आयो, यताबाट ठुलो गइसकेपछि करिब 2-3 घन्टा लडे पछाडि चाहिँ पहिला जित्यो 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 भन्ने भइसकेको थियो, फेरि रिटिट रिटिट भन्ने आयो, जित्यो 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 भन्ने आइसक्यो थियो, रिटिट रिटिट भन्ने आयो। त्यो लडाइँमा चाहिँ हामी गइयो। अनि त्यो रात चाहिँ यो यस्तो बत्ती बलेर बत्तीहरू हुन्छ नि त, लडाइँमा त बत्तीको त खास काम हुँदैन, लुक्नु पऱ्यो। त्यो दिन चाहिँ मैले ढुङ्गाले हानेको त 7-8 वटा लाइट फुट्यो कि, अरू बेला सिधा लाग्दैन थियो। राति त ड्याम ड्याम लाइट फुट्ने कि, अनि रोडको पोलहरूको के त्यो गर्ने।
ए पब्लिकको घरतिर कि रोड? ए ए ए
अनि आर्मीले भेरी लाइट हान्छ भन्ने भन्थे मान्छेले होइन, त्यो हेर्नु भेरी लाइट भने यस्तो खतरा हुन्छ, एउटा लाइट हान्ने बित्तिकै त्यो पनौती जम्मै उज्यालो हुने कि, कहाँ कहाँ लुकेको छ पोजिसन सबै थाहा हुने, मान्छे फ्याट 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 देखिहाल्ने।
ए माथिबाट है? त्यो कहाँबाट हान्छ? हेलिकप्टरबाट हान्छ कि
त्यो भेरी लाइट तलबाट भेरी लाइट फाल्ने बित्तिकै माथि बल्ने बित्तिकै तपाईँको चाहिँ त्यसरी सब देख्ने। अनि उसले चाहिँ पोजिसन हेर्ने रहेछ त्यो भेरी लाइट बल्दाखेरि।
कहाँ कहाँ बसिरहेको छ भनेर?
त्यस पछाडि यस्तो हान्ने कि ब्रस्टमा, त्यो त यस्तो भयो फिल्म जस्तो कि घरको छत छतबाट हानेको छ, तलबाट हानेको छ, माथिबाट हानेको छ
कति थिए पुलिस चाहिँ? पुलिस टन्नै थियो
रहेछ त नै। हामीले जति ब्रिफिङ थियो त्योभन्दा धेरै रहेछ।
हो? कतिजना थिए?
तपाईँको चाहिँ एउटा कम्पनी एउटा कति थियो गुल्म सायद त्यति आसपास नै थियो होला गणहरूको।
कति हुन्छ गणगुलमा के त्यो भने चाहिँ खास के?
यस्तो हो त, अब एउटा सेक्सनमा 15 जना हुन्छ नर्मल्ली होइन, 3टा सेक्सन भयो भने तपाईँको चाहिँ प्लाटुन हुन्छ, 3टा प्लाटुनको एउटा कम्पनी हुन्छ। अब त्यो कम्पनी गण भनेको कम्पनी हो होइन, त्यो हो।
ए
त्यस पछाडि 3टा कम्पनीको एउटा बटालियन हुन्छ, 3टा बटालियनको एउटा ब्रिगेड हुन्छ, त्यस्तो हो क्या होइन। अनि चाहिँ 3टा ब्रिगेडको एउटा डिभिजन हुन्छ कि, त्यो टाइपको हो जस्तो लाग्छ।
हताहत कतिको भयो त्यो?
नै हाम्रोतिर 2 जना क्षति हुनुभयो, अनि उतातिर पनि धेरै क्षति हुनुभयो।
ए त्यहीँ। ए प्रहरीहरू पनि धेरै मारिए।
मारिए मारिए,
कति बजीसम्म लड्नुभयो त्यहाँ चाहिँ?
10-11 जस्तो लाग्छ।
बेलुका नै? ए त्यसपछि ब्याक हुनुभयो?
नै किनभने एक्सपोज भयो त्यहाँ, हामीले डिफेन्स गर्न नसक्ने भए पछाडि रिट्रिट हुनु नै फाइदा हुने भन्ने भयो।
यताको एक्सपोज भइसकेपछि ब्याक हुनुभयो? ए
त्यसरी हामी रिट्रिट भयौँ। उनीहरूलाई चाहिँ के लागेको रहेछ नि, यिनीहरू जङ्गल जङ्गल भाग्छन् भन्ने लागेको रहेछ।
अँ
हेलिकप्टरले उही जङ्गलतिर कता कता खसाले बस्छ, हामी चाहिँ लुइँ नै रोटै रोड हिँडेको छौँ गाउँको।
ए
अनि फेरि एकछिन जङ्गल पस्छौँ, फेरि रोटै रोड हिँड्छौँ। त्यसरी गइयो माथि।
कहाँ जानुभयो? एकै ठाउँमा जानुभयो?
कामी डाँडा गइयो।
कामी डाँडा?
गएको त खसीको मासु र खिर पकाएर रहेछन्।
अँ
म त झोक चलिरहेको थियो, अब भोक पनि लागिरहेको थियो, त्यत्तिकै खाएछु कि। पछि यसो हात धुने बेला हेर्छु त रगतै रगत रहेछ यार।
तपाईँ घाइते हुनुभएको थियो?
बिरामी तानेको क्या मैले, घाइते साथीको रगत लागेको रहेछ, रगतै रगत लागेको रहेछ।
ए ए
अब त्यो भोक लाग्यो झोकमा, कता हात धुने कता के, खिर र मासु भात खाइयो।
अँ
त्यसरी त्यहाँ बसिएन, त्यहाँबाट रिट्रिट भएर गइयो माथि माथि गाउँमा। अनि बसियो एउटा घरमा, कोही नबस्ने रहेछन् घरमा।
त्यो मोर्चा चाहिँ तपाईँ जानुभएपछि कति पछिको थियो?
त्यो 62को हो,
झन्डै 2 वर्षपछि।
एक वर्ष पनि भएर
कस्तो हुन्छ खास लडाइँमा जाँदाखेरि चाहिँ? मजा लाग्छ? जाउँ जाउँ जस्तो मान्छे रन्काइदिउँ जस्तो हुन्छ कि
नै होइन, वार भनेको त्यही त हो।
है?
त्यहाँ त जित्ने मार्ने र मर्नुभन्दा बाहेकको विकल्प हुँदैन वारमा।
अब सिपाही जाने भनेको त मार्नकै लागि जाने त हो नि, आफू मर्छु भने त कहाँ हुन्छ र, होइन र?
हो सबैको
लडाइँमा जाने भनेको त मार्छु नै, सिधाइदिन्छु अनि आउँछु, फर्किन्छु, जित्छु भन्ने त हो नि।
हो त्यही हुन्छ,
यस भयानक उत्साह चाहिँ हुन्छ है, है?
हुन्छ नि त। धेरै कुराले काम गरे हुन्छ कि
म मर्छु कि भन्ने अलिकति डर त्यस्तो हुँदैन?
लाग्छ नि, मलाई मर्छु भन्ने लाग्छ, तर त्यो हामीले आन्दोलनमा चुकाउनु पर्ने मूल्य हो भने दिइन्छ कि
ए डर पनि लाग्छ। त्यो एउटा हल्ला पनि गर्थ्यो क्या त्यो बेलातिर, त्यसरी चौकी अथवा आर्मी क्याम्पमा हान्नु जाँदाखेरि चाहिँ रक्सी खुवाएर लान्छ माओवादीहरूलाई भन्ने थियो नि, त्यो के सत्य हो?
नै।
होइन नि, अफवाह हो त्यो।
त्यो कुरा गलत हो कि अफवाह त होइन। कोही कोही खाए पनि होला साथीहरूले होइन, त्यो अलग पार्ट भयो। तर रक्सी खाएर मातिएर त्यस्तो वारमा त्यो हुँदै हुँदैन कि होइन।
रक्सी खुवाएर लान्छ अनि लडाउँछ, त्यही भने
मान्छे त कतै कन्सियसली लड्छ नि होइन।
हो
जति रक्सी खाए नि मान्छेभित्र आत्मबल छैन भने कसरी लड्छ?
हो
युद्धहरू भनेको मनोबलले लड्ने कुरा हो कि होइन।
हो
त्यसलाई रक्सी खानुपर्छ भन्ने छैन कि होइन। तपाईँभित्र मनोबल छ भने तपाईँ आफै एउटा वारियर हो, एउटा योद्धा हो क्या होइन।
हो
तपाईँसँग मोटो शरीर छ, अब जिम सिम गर्नुभएको छ, बडी सडी छ, डोला सोला छ, तर आत्मबल छैन भने के हो त्यो लडाएको हुन्छ त्यो बेकारमा होइन। यसो हेर्नु न कहिलेकाहीँ स्ट्रिट फाइटहरू के सामान्य के त्यो मजदुरहरू कहिलेकाहीँ जुत्छन् नि सडकमा के कस्तो हुन्छ हेर्नु त, भित्र चाहिँ दाउरे दाउरे हुन्छ कि मान्छे, एक सर्ट हान्दा कस्तो ढालिन्छ मान्छे होइन।
हो हो
त्यो जिम सिम गरेर बडी यत्रो भएको मान्छे मनोबल होइन। लडाइँहरू भनेको चाहिँ मनोबलले लड्ने कुरा हो होइन।
साहसले लड्ने
अब युद्धको नियम के हुन्छ भने तपाईँले प्लान बनाउँदा तपाईँको लडाइँ 50% तपाईँले जितिसक्नुपर्छ कि, त्यो नियम हो त्यो।
हो,
यदि हामी कतै लड्न जाँदैछौँ भने तपाईँको योजनामै 50% जितिसक्नुपर्छ, जिति नै सकिन्छ 50%, बाँकी 50% फिल्डमा फाइनल गर्ने हो, फिजिकल्ली फाइनल गर्ने हो त्यो होइन।
कन्फिडेन्स हुनु पऱ्यो फिजिकल्ली।
त्यसो हुँदाखेरि हामीले जो लडाइँ लड्यौँ वा त्यो मान्छेले अझ सुई पनि हालेर जान्छन् भन्ने हल्ला पनि गऱ्यो नि त, त्यस्तो त्यो होइन, त्यस्तो बेकार कुरा हो क्या होइन।
अँ हल्ला त्यस्तो सुनेको थियो कि है।
माओवादी भनेको आफ्नो मुक्तिका लागि सचेततापूर्वकै होइन लडेको पङ्क्ति हो क्या।
त्यो चेतनशील समूह हो नि त खासमा माओवादी भनेको त होइन, एउटा चेतनाले गाइड गरेर अगाडि हिँडेको योद्धाहरू।
हो नि, हो नि, हो नि, हो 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 नि,
अब त्यो अफवाह त फैलाइन्थ्यो कि के फैलाइन्थ्यो। अनि तपाईँको सेकेन्ड मोर्चा चाहिँ कुन थियो?
हो। झुरझुरे हो त्यस पछाडि मकवानपुरमा हो।
झुरझुरी भने कुन जिल्ला पऱ्यो? मकवानपुर नै? त्यहाँ पनि त्यहाँ फ्रन्टमा हुनुहुन्थ्यो कि ब्याकमा?
नै त्यो रेस्क्युमै हो।
ए कलाकारहरूलाई चाहिँ प्रायः रेस्क्युतिर लगाइन्थ्यो, रेस्क्यु मेडिकल।
हेल्थ खाना सप्लाईमा मोर्चाबन्दी लडाइँहरू चाहिँ कस्तो हुन्छ भनेपछि 1 घन्टा हुँदैन क्या, त्यो 6 घन्टा 7 घन्टा 8 घन्टा हुन्छ।
खास यो मोर्चा भनेको चाहिँ के हो? मैले त यो अरूले भनेको सुनेर मात्रै युज गरेँ यो शब्द।
यस्तो हुन्छ न, यस्तो छ यो। अब छापामार युद्ध भनेको चाहिँ झुक्काएर
ए लुकेर।
होइन, तपाईँ सरप्राइज एट्याक गर्ने हो त्यो चाहिँ होइन, आकस्मिक।
ए मोर्चा भनेको चाहिँ थाहा दिएरै गर्ने हो के? चिठी पठाउँछ कि?
मोर्चाबन्दी नै, मोर्चाबन्दी भनेको चाहिँ उसको इलाकामा जाने हो त्यो।
ए ऊ बसिरहेको ठाउँमा।
मोर्चा कसेर लड्ने हो। त्यो त्यहाँ छ, यति सङ्ख्यामा छ, त्यहाँ बङ्कर छ, त्यहाँ यति पुलिस छ, यस्तो खाले हतियार छ भन्ने थाहा हुँदा हुँदै पनि तपाईँ योजनाबद्ध त्यसलाई डिस्ट्रोय गर्न जानुहुन्छ भने त्यो चाहिँ मोर्चाबन्दी कुरा होइन।
ए ए
त्यो मोर्चाबन्दी लडाइँहरू हो।
झुरझुरी चाहिँ के भयो त्यसपछि?
झुरझुरे त झन् डेन्जरै छ हेर्नुहोस्।
हो।
हाम्रो भागमा खाना पकाउने थियो 1000 मान्छे हामी होइन, हाम्रो साइडमा तपाईँको चाहिँ 300 जना मान्छेलाई खाना बनाउनु पर्ने।
ए अँ 1000जना चाहिँ सबै लड्ने कि?
लडाकुहरू, लडाकुहरू 1000, अब हामीसहित गर्दा त 1200-1500 मान्छे थियौँ पार्टी सार्टी गर्दा।
ए लडाकु मात्रै चाहिँ 1000?
त्यस पछाडि हामीलाई चाहिँ खाना बनाउने जिम्मा थियो दिउँसो। हामीलाई अब त्यहाँ कस्तो थियो भने बिहानै आर्मी आयो भन्ने थियो। आर्मीले पनि के गरिरहेको थियो भने आउने फेरि जिस्काउने फेरि फर्किने के, नलड्ने, एकछिन आउने आधी बाटोसम्म आउने फेरि फर्किने।
ए ए उनीहरूको सानो समूह थियो कि
नै अब उनीहरू त्यति बेला रेन्जर बटालियन रहेछ भनौँ न आर्मीको, अब नेपाल आर्मीको सबभन्दा
के रहेछ खास उनीहरूको स्ट्राटेजी त्यो बेलामा? कि नलड्ने कि?
त्यो बेला होइन उनीहरू झुक्काएर, खास झुक्काएर गर्ने प्लानमा रहेछन्।
ए
अनि उनीहरू आछन् भन्ने खबर हामीलाई भएपछि हामी अलिकति अगाडि बढ्ने, उनीहरू फेरि ब्याक हुने। अनि फेरि हामी यता आइसकेपछि उनीहरू गयो भन्ने थाहा भएपछि ऊ यता आउने फेरि उता जाने, भने लुकाछुपी जस्तो।
ए अँ
त्यो पछाडि हामी खाना बनायौँ, 300 जनालाई खाना बनाएर हामी सबैलाई प्लास्टिकमा प्याक गऱ्यौँ। चाम्रे भन्ने हुन्छ नि त, चट्ट चाहिँ तेलमा भुटेर टक्क चाहिँ अलिअलि चिनी सिनी हालेर चट्ट दामी के जिरा सिरा पड्काएर दामी चाम्रे बनाएर सबैलाई एक एक केजीको पोका बनायौँ, आफ्नो लागि पनि राख्यौँ झोलामा।
तेलमा भुटेको चामल।
त्यो खाना बोकेर अब हामी चाहिँ छापमारहरू बाटोमा जानुपर्ने भयो। हामी चाहिँ ल हिँडौँ भनेपछि हामी खाना साना लिएर माथि जाँदै मात्रै थियौँ, ल आयो भन्ने भयो। भइदियो के भन्दाखेरि हामी जुन पोजिसनमा बसेर लड्न खोजेको थियौँ त्यो पोजिसनमा हामीले लड्नै पाएनौँ कि। त्यो त ठ्याक्कै हामीलाई क्रस गरेर स्वाट्टै चाहिँ अगाडि आएको थियो, किनभने अब त्यसलाई भेट्न त हामी कुद्नुपर्ने भयो।
ए अगाडि आयो। अँ
अनि हामी कुदेर हाम्रो पोजिसनमा पुग्ने बेला ऊ चाहिँ हाम्रो टपमा गइसकेको थियो कि।
ए
प्रताप स्मृति ब्रिगेडको लोकेसनमा चाहिँ जहाँ हामीले बनाएको बङ्करहरू थियो वा टप थियो हाम्रो चाहिँ, जहाँबाट हामीले त्यसलाई डोमिनेसन गर्ने सोचिरहेको थियौँ, हामीभन्दा अगाडि ऊ त्यो ठाउँमा पुग्यो कि। किनभने यता लामिटारपट्टिबाट तपाईँको चाहिँ प्रताप स्मृति कुदेर आउँदा आउँदै ढिला भयो, त्यसले भेट्दै भेटेन, टाइम लाग्यो त्यसलाई। यताबाट हामी जाँदा हामीलाई टाइम लाग्यो, ऊ त सरर गएर फिल्डमा बस्यो, रोल कल गऱ्यो, रोल कल गर्ने बित्तिकै ठ्याक्कै हाई पोस्टमा गइहाल्यो कि। लडाइँ त उल्टो भयो नि त, हामी तल भयो ऊ माथि भयो। त्यो लडाइँ
के हाना हानु हो त्यही
तेरिका खोसा खोसै भने मान्छेको बाटोमा जम्का भेट भयो।
हो र?
तेरिका गएर हाम्रो साथी र चाहिँ तपाईँको सेनाको मान्छेको त अनि बन्दुक खोसाखोस भयो। हाम्रो एकजना साथीले M16 खोसेर ल्याउनु भयो सेनाको।
ए भनेपछि यत्तिकै यत्तिकै भयो।
यतिकै नजिकै जुधेर क्या ब्ल्याट ब्लुट ब्ल्याट ब्लुट हानेर M16 खोसेर ल्याउनु भयो।
ए
खोसेर ल्याए पछाडि मलाई गोली लाग्यो, उहाँ ढल्नु भयो। त्यस पछाडि अनि बल्ल चाहिँ चले फायरिङ। अब त्यो रेन्जर बटालियन भनेको नेपालको चाहिँ अब चाहिँ सबै चाहिँ तपाईँको चाहिँ आर्टिलरी हतियारहरू हुन्छ त्योसँग होइन, टप फाइटरहरू स्वचालित जम्मै तपाईँको चाहिँ स्वचालित हतियारहरू हुन्छ त्योसँग होइन।
ए ए त्यो बेलाको टप फाइटर।
तपाईँको चाहिँ SMG होइन, M16, तपाईँको चाहिँ SLR होइन, तपाईँको चाहिँ अब LMG होइन, यस्ता हतियारहरू के घातक हतियारहरू।
कति चल्यो त्यो लडाइँ चाहिँ?
त्यो पनि चल्यो 3 घन्टा जति, 3-4 घन्टा चल्यो
ए हानाहान भयो।
त्यो लडाइँ।
तपाईँहरूकोतिर कति क्षति भयो? सुरुमै एकजना ढल्नुभयो होइन?
त्यो ढल्नुभयो, हामी त्यहाँ साथीहरू सहित हुनु 31 जना,
ए धेरै भएछ त।
27 जना हो। त्यस पछाडि त्यहाँ जनता पनि पर्नुभयो 2 जना, एउटा सानो बच्चा पनि पर्नुभयो।
ए त्यो चाहिँ गाउँमै थियो?
त्यस पछाडि गाउँमा नै हो, गाउँमा नै हो।
गाउँभित्रै?
त्यहाँ कस्तो गरे भने उनीहरूले चाहिँ गाउँमा घरमा जनताको उमा कभर गरेपछि यिनीहरू लड्दैनन् भन्ने भयो कि उनीहरूलाई। अब हामीले त अब चाहिँ आफ्नो डिफेन्सका लागि पनि हान्नुपर्ने भयो, हान्दाखेरि पब्लिक पनि पर्ने भयो।
ए
अनि उनीहरूले के गरे भन्दाखेरि चाहिँ
पब्लिक चाहिँ कतातिरबाट हान्दाखेरि पऱ्यो
अनि उताबाट पनि पऱ्यो होला, अब गोली गोली अब गोली कताबाट आयो यो भन्न सकिँदैन नि तर वारमा त।
है होलमुलमा?
तर उनीहरू त्यहाँ बसिरहेको हुँदाखेरि अब दोहोरो भिडन्तमा पर्दा कतिपय विद्रोहीकै गोली लाग्यो होला, कतिपय उनीहरूले पनि गरे जस्तो लाग्छ।
अनि नेपाली सेनातिर पनि क्षति भयो?
त्यो हामीले त्यति बेला एकिन थाहा पाउन सकेनौँ।
तपाईँहरू के त्यहाँबाट भाग्नु हो?
त्यसपछि पहिला लडाइँ भयो, लडाइँ भइसकेपछि भव्य नै भयो क्या।
अँ
हामी त्यहाँ पनि जित्यौँ भन्ने थियो।
ए
तर चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो पोजिसन चाहिँ अलिक प्रब्लमयुक्त भए पछाडि सायद हामी अर्को 3-4 घन्टा लडेको थियौँ भने हामी जित्ने रहेछौँ। पछि समीक्षा हुँदा त्यो थाहा भयो, किनभने हामी रिट्रिट भएको 3 घन्टा पछाडि चाहिँ उनीहरूको वाकीटकी सेट हामीले कब्जा गरेका थियौँ।
ए
त्यो कब्जा गरेको वाकीटकी सेटमा चाहिँ उनीहरूको कुरा सुन्दा चाहिँ फोर्स नथप्ने हो भने हामी छोडिदिन्छौँ भन्नेसम्मको चाहिँ उनीहरू पुगिसकेका रहेछन्।
ए
तर त्यो कुरा हामीले थाहै पाएन।
कति जति थिए तिनीहरू?
त्यति बेला अब त्यो थियो होला 100 प्लस थियो तिनीहरूको मान्छे, 100 150 200 आसपासको।
ए, तर तपाईँहरू त 1000जना नै लडाएको भनेपछि त 100जना माथि 1000जना हाबी हुँदा, अनि 1000जनामा कि 1000जनासँगै हतियार हुन्थ्यो है?
त्यो थियो। त्यो त कस्तो हुँदैन थियो, कहाँ हुन्थ्यो त्यो, हुँदैन थियो होइन।
कतिजना जतिमाथि हतियार हुन्थ्यो?
नै फर्स्ट एसल्टसँग सबै हतियार हुन्छ, सेकेन्ड एसल्टसँग पनि हतियार हुन्छ, थर्ड एसल्टसँग पनि हतियार हुन्छ, रिजर्भ फोर्ससँग हतियार हुँदैन।
ए,
रिजर्भ फोर्सले चाहिँ त्यही एसल्टको कोही साथी ढले पनि फुलफिल गर्ने हो।
त्यही हतियार लिने हान्ने।
त्यस्तो हो त्यो लडाइँ, त्यो भयो। अनि त्यो लडाइँमा चाहिँ मेरो छेउमा एउटा ट्विन्स मोटर खस्यो कि।
के हो त्यो भने ट्विन्स?
त्यो मोटर भनेको त्यो ट्विन्स मोटर भन्ने हुन्छ, एउटा बम नै हो त्यो।
ए
म चाहिँ यस्तो घरको कभर लिएर बसेको थिएँ यता साइडमा, बम चाहिँ त्यो घरको ढोकापट्टिबाट ठ्याक्कै त्यहाँ सर्यो क्या। करिब करिब तपाईँको कति दुरीमा थियौँ भने जस्तो यहाँबाट तपाईँको किचन अलिक बाहिरसम्म जतिको दूरी थियो, 50 मिटर जति। म त्यो खसे मैले देख्ने बित्तिकै म चाहिँ ठ्याक्कै पोजिसनमा गइहालेँ। पोजिसनमा गएर म चाहिँ कानसान थुनेर सास ब्रिथ लिएर ढ्याक्कै पोजिसनमा बसेँ। अर्को साथी छेउमै हुनुहुन्थ्यो, मैले थाहै पाउनु भएन चाहिँ ड्याममै पड्किनु त्यो ड्यामै ढलिहाल्नु नि,
ए, छेद पछि हुनुभयो
पुरै छोडिदियो। त्यो हुनुभयो। त्यस पछाडि मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ पनि ढल्नुभयो। अनि हामी
त्यही बमले नै?
बमले हान्यो, उहाँ त माथि मोर्चामै ढल्नुभयो।
ए, त्यो केले हानेको खास त्यो ट्विन्स मोटर?
पछि हामीले बाघ, त्यो त्यही ट्विन्स मोटारै भन्ने हुन्छ त्यो, त्यसको नामै ट्विन, अनि त्यो मोटारै हुन्छ त्यो, त्यो मोटरभित्र सेल हालेर देखाउँछ नि त्यो, तपाईँहरूले हेर्नुहुन्छ नेटतिर यस्तो हालेर सुइहाल्ने, एउटा 80 mm हुन्छ होइन, 81 mm हुन्छ, त्यो ठुलो हो।
त्यो केले, गनले हान्ने हो कि कसरी हान्ने? ए ए अँ अँ
त्यो ट्विन्स मोटर पनि त्योभन्दा सानो हुन्छ कि, तल ट्यासो बेस प्लेटमा राखेर यस्तो हाने पछाडि त्यसले चाहिँ
यसरी खस्ने हो।
त्यो ज्यामिति आकारमा हान्छ त्यसले चाहिँ होइन। त्यो छ, त्यो चाहिँ लोकेसन मिलाएर हान्ने हो, दूरी मिलाएर त्यो हो। त्यो खस्यो, त्यसमा त्यहाँ साथी सहित हुनुभयो। अब रिट्रिट हुने भन्ने भयो बागमतीमा हामीले, त्यति बेला हामीसँग बेल्चा भएन, बागमतीमै तपाईँको हातले बागमती खोसेर केही साथीहरूलाई बालुवामा पुरेर आयो।
बालुवामा।
रातभरि बिरामी बोकेर फर्क्यौँ, कसैको खुट्टामा गोली, कसैको पाखुरामा गोली, कसैको पेटमा गोली,
ए, टन्नै घाइते हुनुभयो साथीहरू?
घाइते हुनुभयो। लिएर हामी फर्क्यौँ। अनि भोलिपल्ट व्यापक हल्ला गरे, है माओवादीमाथि आक्रमण। अनि त्यो दिन चाहिँ म मरेको भन्ने खबर पनि गएछ, महेश पनि मऱ्यो घरमा, महेश पनि मऱ्यो अब भन्ने घरमा नि सन्देश पुगेछ।
ए, उहाँ परिवारमा?
अनि भोलिपल्ट उनीहरू आर्मीहरू रिट्रिट भएछन्, ए आर्मीले व्यापक सर्च गरेछ भनेको थियो। हामी तेस्रो दिन हामी त्यहाँ आयौँ, त्यही गाउँमा आयौँ, श्रद्धाञ्जली कार्यक्रम गऱ्यौँ। त्यहाँ केही हतियारहरू त हामीले जङ्गलमै भेट्यौँ कि तिनीहरूले खोज्दा नि खोजेर हिँड्छन् होइन, त्यस्तो भयो। त्यो श्रद्धाञ्जली कार्यक्रममा आयो, जनता पनि रुने, किन हामी त्यो 28-29 जना साथीहरू गुमाएको
त्यही गाउँकै पनि थियो होला।
थिए, जनता पनि रुने, हामी पनि रोयौँ, शोकलाई शक्तिमा बदल्यौँ।
कति क्षति भयो उता सेनातिर चाहिँ?
त्यो ठ्याक्कै हामीले यकिन थाहा पाएनौँ, तर ठुलै क्षति भयो भन्ने थियो। त्यति बेला त सेनातिर हुने क्षति त बाहिर ल्याउँदैन थियो होइन,
लास्टमा चाहिँ उनीहरू भागे कि तपाईँहरू?
नै हामी रिट्रिट भयौँ,
ए, रिट्रिट मतलब तपाईँहरू भाग्नुभयो?
निस्क्यौँ हामी। लडाइँमा रिट्रिट भन्ने भाषा हुन्छ,
अँ, हामी सिधा भाषामा चाहिँ भागेको, अँ सकेन भाग्यो भन्ने टाइपको हुन्छ नि त सिधा भाषामा।
भाग्ने भन्ने भन्दा नि रिट्रिट भन्ने हुन्छ। त्यो सेनाले पनि त्यही भन्छ कि सेना भाग्यो भने पनि हामी रिट्रिट भयो भन्छ कि, रिट्रिट भन्ने हुन्छ।
ए, त्यो चाहिँ हार नस्वीकारेको भाषा भनौँ न, सैन्य भाषा।
हामी त्यो सैन्य भाषा रिट्रिट भन्ने हुन्छ। त्यो कहिलेकाहीँ जितेर पनि रिट्रिट हुन्छ कि,
ए, त्यो त जितेपछि त कब्जा गरेर आनन्दसँग बिस्तारै जाने।
सम्पूर्ण कब्जा नहुन सक्छ कि, लडाइँहरू सम्पूर्ण कब्जा हुने मात्रै जित्ने भन्ने हुँदैन कि।
ए,
जस्तो तपाईँ लडेर 8-10 वटा हतियार, केही साथी गुमाएर 8-10 वटा हतियार, 15-20 वटा हतियार ल्याउनु भयो भने पनि त्यसलाई चाहिँ जित भनिन्छ, सबै चौकी नै कब्जा गर्न सक्यो भने। त्यस्तो भयो, त्यसरी
ठुलो क्षति भयो है यो नेपाली जनयुद्धमा।
भयो नि कुल गरेर
हतियारसँग एउटा नेपाली साट्ने भनेको त कस्तो त्यो त पेनफुल टाइपको होइन, हतियारसँग अनि एउटा जीवनै साट्ने त्यस्तो।
नै मान्छेले अधिकार नै त्यो हतियारसँग जीवन साट्ने कुरा थिएन कि, आफ्नो मुक्तिका लागि बोकेको विचारले प्रेरित भएको कुरा थियो कि, फकत हतियार बन्दुक गोलीसँगको मात्रै कुरा थिएन कि। त्यो आजसम्म हामीले पाएको अपमान, हामीले भोगेको राज्यको विभेद होइन, यहाँका सामन्तहरूले ठालुहरूले जनताको विरुद्ध गरेको षड्यन्त्रका विरुद्धको चाहिँ विद्रोह थियो नि त। त्यो हतियारसँग, हतियार खोज्ने कुरासँग मात्रै सम्बन्धित थिएन कि।
त्यो तपाईँको सेकेन्ड मोर्चा, अनि पछि कहाँ कहाँ लड्नुभयो?
नै मैले जीवनमा नजिकबाट अनुभूति गरेको त्यो हो। अब शान्ति न मुठभेड कतै कतै पर्ने कुरा त्यो भइहाल्यो। त्यस पछाडि त शान्ति प्रक्रिया सुरु भइहाल्यो नि।
ए अँ, 62 63को आन्दोलन
62को माघमा त्यो लडाइँ भएको, त्यस पछाडि त शान्ति प्रक्रिया सुरु भयो।
चैतमा त यता शान्तिपूर्ण आन्दोलन, शान्ति हो कि के भन्ने, 62 63को आन्दोलन सुरु भयो। त्यसपछि शान्ति प्रक्रिया, तपाईँ त सांस्कृतिक मोर्चामा रहनुभयो, गीत सङ्गीततिर धेरै लाग्नुभयो होइन?
हो।
कतिवटा गीत लेख्नुभयो अथवा गाउनुभयो, सङ्गीत गर्नुभयो?
मैले अब आफूले लेखेको गीतहरूको एउटा सङ्ग्रह निकालेको छु, आउँछन् यादहरू भन्ने नै। त्यसमा मेरो 145वटा गीतहरू छन्
145वटा।
मैले रचना गरेको। फुटकर रचनासहित गर्दा मेरो 300 आसपास गीतहरू पुगेका छन्।
तपाईँले सबै गीतलाई आफै कम्पोज पनि गर्नुभयो कि अरूलाई पनि दिनुभयो?
नै म खास सङ्गीतकार बनिदिन्थेँ होला होइन, गीत लेख्छु साथीहरूलाई दियो, सङ्गीतकारहरूलाई ए अलि राम्रो लेख्नु भन्ने के, जतिवटा गीत लेखेर दिएँ नि, अलि गीत भएन राम्रो लेख्नु न यार, यस्तो गीत हुन्छ त
ए त्यो चाहिँ उनीहरूको के दम्ब हो कि उनीहरूलाई मन नपरेर हो कि के हो?
नै होइन। भाइले राम्रो लेखोस् भन्ने पनि सदाशयता होला होइन, राम्रो गरोस् भन्ने पनि होला, हुन त गरोस् भन्ने पनि होला।
ए हो, अझै प्रगति गरोस् भन्ने।
तर आफूलाई चाहिँ के लागेको छ भने उनीहरूले गाएको गीत सुन्दा मेरो गीत कमजोर छ त जस्तो लाग्ने के यार होइन।
अँ
होइन तपाईँले पनि सुन्नुभयो होला जस्तो मैले हेर्नु, हामी शान्ति प्रक्रियामा आएपछि अब पार्टीले के भन्यो भनेपछि अब राजनीतिक क्रान्ति पुरा भयो, अब चाहिँ अर्को आर्थिक क्रान्तितिर जानुपर्छ भन्ने टाइपको कुरा सुन्ने बित्तिकै मलाई चाहिँ अलिकति मेरो कन्सिरी तात्यो। हेर्नुहोस् मान्छेले यार तपाईँको चाहिँ अनुभूति गर्ने गरी परिवर्तनै भएको छैन, कहाँ सकिन्छ यार पोलिटिकल रेभोल्युसन होइन, राजनीतिक क्रान्ति त सकेकै छैन भन्ने आफूलाई लागिरहेछ, नेताहरू त्यस्तो तर्क गर्न लाग्छ। त्यस पछाडि मैले के लेखेको थिएँ भने हाम्रो दिन आएको छैन भने चाहिँ भएको छैन, गरिबको झुप्रोमा रातो घाम लाग्छ छैन भन्ने गीत लेखेँ।
है।
कम्पोज गरिदिनुहोस् न भन्दा खास मान्छे सुन्दैन। अनि एकजना नवीन खड्का भन्ने हुनुहुन्थ्यो, नवीन खड्काले चाहिँ लोक बनाउनु भएको थियो, अनि त्यो गीत लोकगीत बनाएपछि त्यो गीत यस्तो चल्यो त्यति बेला होइन, हे हाम्रो दिन आछैन भने झैँ भा छैन, गरिबको झुप्रोमा रातो घाम छैन, गरिबको झुप्रोमा रातो घाम छैन, गरिबको झुप्रोमा रातो घाम छैन।
ए
यो गीत चलेपछि अनि म त ए यो त म त गर्ने रहेछु त भन्ने आफूलाई पनि बिल्डअप भयो।
डान्स नम्बर पनि भयो
त्यस पछाडि अरूले सङ्गीत नगरेपछि मलाई अलिअलि झोक चलिरहेको थियो, अनि मैले यसरी साधना गरेँ नि, हामी समूहबद्ध नै बस्थ्यौँ, 5 घन्टा जति बजाउँथ्यो होला हार्मोनियम पनि।
है दिनमा।
सारे ग म प ध नि सा सा नि ध प म ग रे सा।
ए आफू खारिनतिर लाग्नुभयो
यो भएन नि त अरूलाई भन्दा भन्दा भनेर अनि आफै लागेँ। त्यस पछाडि मेरो सङ्गीतको यात्रा चाहिँ सुरु भयो त्यसरी।
सुरु
अनि मैले लेखेँ गीत, त्यति लेखेँ, रेकर्डेड गीतहरू मेरो होला तपाईँको अहिलेसम्म गर्दाखेरि 60+ छ रेकर्डिङ गीतहरू, 60+ छ।
रेकर्डिङ गीतहरू।
अनि कमर्सियल केही गीतहरू गर्दाखेरि 100 आसपास पुगेको छ भन्नुहोस्
साँच्चै तपाईँ माइन्ड गर्नुहुन्न भने यो हात तपाईँको के जनयुद्धमै घाइते हुनुभयो र यस्तो भयो?
न। यो चाहिँ म संविधान सभाको निर्वाचनको खारेजीमा घाइते भएको हो।
कति 74 72?
यो नै 70 सालको कुरा हो, हो 70 सालको कुरा हो।
ए 70।
म त्यति बेला चाहिँ चुनाव बहिष्कार गर्ने भन्ने थियो, दुर्घटना भयो।
के भयो खास सुनाउनु न?
अब यसलाई के भन्ने, अब हामी चाहिँ होइन ठिक छ, निर्वाचन प्रतिरोधको सन्दर्भमा थियौँ, निर्वाचन खारेज गर्ने भन्ने थियो, पार्टीको निर्देशन पनि थियो।
सुनाउन मिल्छ भने चाहिँ सुनाउनुहोस्।
त्यो निर्देशनलाई कार्यान्वयन गर्ने भनेर 3 गते चुनाव थियो, 4 गते जस्तो लाग्छ, 4 गते चुनाव, मङ्सिर 4 गते होला। अनि 3 गते चाहिँ निर्वाचन खारेज गरौँ भनेर चाहिँ प्रतिरोध गर्ने क्रममा घाइते भयो हेर्नुहोस् न।
के मुठभेडमै पर्नुभयो कि कसरी घाइते?
यसलाई अब अलि घटनाको प्रवृत्तिगत विषयमा धेरै प्रवेश नगरौँ, यसलाई के प्रवेश गरौँ भन्दाखेरि चुनाव खारेजी थियो, म त्यो खारेजी अभियानमा थिएँ, घाइते भएँ, यसरी बुझौँ न
ठिकै छ। ठिकै छ। अब सङ्गीतकै कुरा गरौँ।
गरौँ।
कस्तो मजा लाग्यो अघिको गीत सुन्दाखेरि। अरू गीत पनि सुनाउनुहोस्, अर्को गीत
तपाईँहरूलाई म कुन गीत सुनाउँ भने
हिट हिट नम्बर सुनाउनुहोस् आज सुनौ।
नै हिट हिट नम्बर भनेर त्यस्तो पनि होइन, तर मैले अहिलेसम्म गरेको गीतहरू जसले मलाई सेटिस्फ्याक्सन दिन्छ क्या, मैले काम गरेको कामहरूले।
तपाईँ त जनताको गीत गाउने मान्छे होइन?
हो,
जनता देशको गीत गाउँदाखेरि पनि रमाइलो लाग्छ नि।
त्यो गरेको गीतहरूमध्ये चाहिँ यो ओरिजिनल चाहिँ रमन थामीले गाउनुभएको, कम्पोजर र लिरिक्स मेरो हो होइन। सुस्ता मेची मेच्दै आए बस्नुहुन्न हेपिएर, उठ सारा देशभक्त बस्नुहुन्न दबिएर, राष्ट्रियता जोगाउन जागौँ सारा नेपाली हो, बैरीको किल्ला ढाल्दै अघि बढौँ नेपाली हो, बैरीको किल्ला ढाल्दै अघि बढौँ नेपाली हो, देशको माया छ भने सैलादै उठ है लड्नलाई, माटोको माया छ भने मैला दाई तयार हौ भिड्नलाई हो, तयार हौ भिड्नलाई हो। ला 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 ला।
तपाईँ यस्तै देश र जनता जगाउने गीत गाउँदै हिँड्नुहुन्छ देशैभरि। तपाईँको गीतबाट इम्प्रेस भएर कोही त्यस्तो युवाहरू आउनु भएको छ तपाईँसँग?
धेरै साथीहरू हुनुहुन्छ
है?
अझ अहिले त झन् पछिल्लो चरण मेरो स्पिच, त्यस पछाडि मेरो पर्फर्मेन्स, त्यस पछाडि मेरो अब प्रेजेन्टेसन हेरेर
गीत सङ्गीत पनि भयानक पावर हुन्छ नि त होइन? ऱ्यापको पावर देखिरहेको छौँ नि त अहिले हामीले।
संसारमा यदि कुनै त्यस्तो शक्तिशाली हतियार छ जसले एकैचोटि लाखौँ मान्छेहरूलाई मदहोस बनाउन सक्छ, बेहोस बनाउन सक्छ, जीवन जिउन सिकाउन सक्छ, मृत्यु जित्न सिकाउन सक्छ, त्यो भने म्युजिक नै हो।
हो, त्यो त देखिरहेछौँ नि हामी।
जस्तो हामीले
इभन जनयुद्ध त्योभन्दा अगाडिको जनआन्दोलनतिर पनि त खोइ के के परिवार भन्नेहरू थियो नि त होइन?
हो हो नै मैले अघि भने नि, जस्तो लडाइँमा जाने बेलाको, हामी त लडाइँको कुरा गर्थ्यौँ नि, लडाइँमा जाने बेलाको
सांस्कृतिक परिवारहरू, नाम चलेको सांस्कृतिक परिवारहरू। साँच्चै त्यो लडाइँको बेलामा पनि सांस्कृतिक कार्यक्रमहरू हुन्थे, त्यो चाहिँ खास जगाउनको निम्ति होइन त?
भव्य थियो होइन। त्यहाँ हामीले चाहिँ तपाईँको सेनालाई चाहिँ लडाइँमा जानुभन्दा अगाडि देखाउने सांस्कृतिक कार्यक्रमहरू हुन्थे होइन। सेना लडाइँमा जाँदैछ, होइन, लडाइँमा जाँदैछ, यसलाई चाहिँ ऊर्जा भर्नुपर्छ, यसलाई चाहिँ मोटिभेसनल दिनुपर्छ भनेपछि माइला लामाले लेखेको गीत गाइहाल्ने भयौँ हामी।
एक्साइटेड बनाउनलाई त्यो त मोटिभेसन थियो। कुन गीत सुनाउन एकचोटि
रण मैदानमा हो साथी रण मैदानमा, रण मैदानमा हो साथी रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा, आगो सरी तातो तातो राप छर्न सक्ने, आगो सरी तातो तातो राप छर्न सक्ने, जुन सरी शीतल शीतल प्रीत भर्न सक्ने, हारभित्र जित देख्ने जितभित्र जीवन हो, हारभित्र जित देख्ने जितभित्र जीवन, बलिदानको नामै त हो वीरहरूको जीवन, रण मैदानमा हो साथी रण मैदानमा। यति गीत गाएपछि लडाइँको फर्स्ट एसल्टमा म जान्छु।
है,
सेकेन्ड एसल्टमा तपाईँको साथीलाई राखिदिनु भयो भने रुने, म किन यसरी चाहिँ फर्स्ट एसल्टमा नजाने, म पहिलो मोर्चामा लड्छु, झगडा हुने, म जान्छु फर्स्ट एसल्टमा, म तोड्छु सेनाको ब्यारेक, म खोल्छु पहिलो फायर।
म मर्नै तयार हुन्छु भने है।
त्यस्तो ऊर्जा आउँथ्यो नि। अनि हामीले त्यहाँ भन्थ्यौँ पनि, यो शरीर ढल्यो साथी हो, लाल झन्डा ढल्न नदिनु, क्रान्तिको लागि मरेर गयो आमालाई भनिदिनु। बा हामी त रुने हाँस्ने ऊर्जाशील बनाउने होइन, त्यसले के गर्थ्यो भन्दा प्रेरित गर्थ्यो। सङ्गीत त भयानक चिज हो नि। जनयुद्धमा धेरै युवाहरू होल टाइमर भयो नि, त्यसको पछाडि कारण के हो? म्युजिक छ के, सङ्गीत छ।
हो,
तपाईँ एउटा बन्दुक पड्काउनुहोस्, एउटा गोलीले ल लाइन लाएर मान्छे राखेर गोली हान्यो भने पनि दुई तिनजना मान्छे मर्छ। एकचोटि तपाईँले सही विचारसहितको गीत दिनुहोस् त, एकैचोटि लाइन सकिगयो होइन भन्नुहोस् त।
त्यसरी लडेको जनयुद्धले खास त्यो जुन उद्देश्यको लागि लडाइएको थियो, लडेका थिए भनौँ, के दियो रिजल्ट? रिजल्ट ठिक छ जस्तो लाग्छ
नै ठिक भइदियो भए त देश यस्तो हुँदै हुँदैन थियो नि।
है?
हामी खुसी छैनौँ।
खास के हुनु पर्थ्यो अनि के चाहिँ भएन?
देशमा माओवादीले भनेको जस्तो जनताको जनवादी व्यवस्था हुनुपर्थ्यो। त्यो जनताको जनवादी व्यवस्था भनेको चाहिँ तपाईँको अहिलेको राज्य संयन्त्रमा होइन जस्ता खाले खराबीहरू छन्, करप्सनहरू छन् होइन, जनताको जनजीविकाको प्रश्न जो सङ्कटपूर्ण छ, शिक्षाको प्रश्न जो सङ्कटग्रस्त छ, स्वास्थ्यको समस्या जो जस्तो खाले छ, त्यो हुनु हुँदैन थियो।
त्यो भनेको के हो खास?
राज्य चाहिँ आम जनताको हो र जनता नै राज्यका मालिक हुन् भन्ने हुनुपर्थ्यो। तर भइदियो के भन्दाखेरि पछिल्लो अभ्यासमा आउँदा गणतन्त्र त आयो नि, आउनु त होइन, सङ्घीयता पनि आयो, धर्मनिरपेक्षता पनि आयो। तर यो सङ्घीयताले, यो गणतन्त्रले, यो धर्मनिरपेक्षताले मान्छेको जीवन व्यवहारमा चाहिँ खास तपाईँको चाहिँ आर्थिक समृद्धिसहितको प्याकेज दिन सकेन कि। अनि त्यसले गर्दा के भयो भन्दाखेरि हेर्दाखेरि बदलिएन केही भन्दा बदलिए जस्तो, तर जीवनमा हेर्दाखेरि त युवा विदेश गएको गाई गर्नुपर्ने, किसान मारमा परेको परे गर्नुपर्ने, मजदुरले तोकिएको वेतन नपाउने, शिक्षा क्षेत्रमा तीव्र व्यापारीकरण हुने, शिक्षा खरिद बिक्रीको साधन हुने, हुनेहरूले मात्रै तपाईँको चाहिँ स्वास्थ्य पाउने, गरिबहरू मर्ने पर्ने, यो हो नि। माओवादीले भनेको के थियो भन्दाखेरि जनताको जनवादी व्यवस्था निर्माण हुँदाखेरि शिक्षा सबैलाई समान भन्ने थियो, त्यो भयो त भएन नि त। स्वास्थ्यमा सबैलाई राज्यले निःशुल्क वा साथ स्वास्थ्यमा सबैको पहुँच भन्ने थियो, त्यो भएन होइन।
भएन।
सत्तामा दलितहरूको प्रतिनिधित्व त्यही ढङ्ग हिजोको भन्दा राम्रो छ, तर व्यवस्था त्यो हुन सकेन। त्यसो हुँदाखेरि जे उद्देश्य थियो त्यो उद्देश्य पुरा भइदिएको भए सायद आज नेपाल यहाँ आइपुग्दैन थियो। हामी यसरी छलफल गर्दैनथ्यौँ कि यहाँ आज त के कुरा हुन्थ्यो भने तपाईँहरूले लडेको महान जनयुद्ध कति महान थियो, कस्तो महान युद्ध थियो, तपाईँहरूसँग कति राम्रो सपना रहेछन्, आज देशले त काया पलट गर्यो नि, कोल्टे फेर्यो नि, जनताको जीवन त साँच्चै आहा समृद्ध है, प्रचण्डहरू कति त्यागी, हेर्नुहोस् त यत्रो लडाइँ लडेर यत्रो क्रान्ति जितेर पनि कति सादगीपूर्ण जिन्दगी, हेर्नुहोस् त सामान्य झुपडीमै बसेको छ, जनताको जस्तै खाएको छ लाएको छ भन्थे होला के।
वाह भन्ने टाइपको हुन्थ्यो नि त। हो,
अब भएन हेर्नुहोस् अब
भनेपछि यो त आर्थिक दृष्टिकोणको एकदमै कमजोरी रह्यो
हो नि।
है।
माओवादी 63
खास के गरी गर्नु पर्थ्यो? जस्तै अहिले हामी सर देख्दाखेरि, हामी सामान्य जनताले हेर्दाखेरि चाहिँ विदेशीसँग ऋण माग्ने मिन्स भिख माग्ने, ऋण भने भिख त हो नि। साउ यति दिनुहोस्, दिइस्यो, हामी यति ब्याज तिर्न तयार छौँ, हामीसँग यति प्रपर्टी छ, धितो राखेर ऋण माग्ने, यति मात्रै देखिरहेको छु। त्यसैले बजेट चलिरहेको छ जस्तो लाग्छ। कर्मचारी तन्त्रदेखि लिएर सबै त्यसैले त चलाएको ऋणले, होइन?
हो सरी हो।
खास हुनुपर्थ्यो चाहिँ कस्तो? तपाईँहरूले सोचेको चाहिँ कस्तो थियो?
हाम्रो कुरा चाहिँ के थियो भन्दाखेरि कम्युनिस्टहरूको कुरा चाहिँ सत्ता बाहेक सबै कुरा भ्रम हो भन्ने स्कुल हो क्या यो, होइन? अनि अर्को स्कुल के हो भन्दा यसको सत्ता बन्दुकको नालबाट जन्मिन्छ, बन्दुकको नालमा अडेको सत्तालाई बन्दुकले ढाल्नुपर्छ भन्ने यसको चाहिँ वे हो। 63 पछि माओवादी जो जनमतसहित आयो, या त प्रचण्ड कमरेडहरूले त्यति बेला के भन्नु पर्थ्यो भने अब हामीले सक्ने युद्धको कार्यक्रम यति नै हो, अब हामी यसलाई निर्माणतिर लगाउनुपर्छ, अब हामी लडाइँ आन्दोलनतिर होइन, हामी आर्थिक होइन उत्पादनतिर जानुपर्छ भन्ने कार्यक्रम बनेको भए एउटा खाले वातावरण हुन्थ्यो।
बनाउनेतिर लाग्नुपर्छ, पैसा कमाउनेतिर लाग्नुपर्छ।
माओवादीसँग सपना भयो, माओवादीसँग तपाईँको चाहना पनि भयो, माओवादीसँग इच्छा शक्ति पनि भयो, तर त्यो चाहना, जनमत, त्यो इच्छा शक्तिलाई कार्यक्रमिक ढङ्गले विकास गर्ने योजनै भएन, वा अलिअलि गर्न खोजेको थियो गर्न दिएन, एउटा पार्ट त्यो छ।
अरूलाई दोष लाउनुभन्दा त आफैले गर्न सकेन भनौँ न।
त्यसो गर्दाखेरि अब मलाई के लाग्छ भने पछाडि पहिलो कुरो नेपालको आजसम्मको अर्थतन्त्रको जग के हो भन्नेबाट हामीले हेर्न पर्यो। जुन देशमा क्रान्तिले उत्पादन सम्बन्धहरूमा परिवर्तन ल्याउँछ तब मात्रै त्यो मुलुक चाहिँ विकास हुनेतिर जान्छ।
जनयुद्धले उत्पादन सम्बन्धहरू भत्कायो, पुराना उत्पादन सम्बन्धहरू भत्कायो, वा यसो भनौँ पुरानो सामाजिक चिन्तन र मनोविज्ञानहरू भत्कायो, तर नयाँ उत्पादन सम्बन्ध र मनोविज्ञान चाहिँ त्यसले स्थापित गर्न सकेन। 63 पछि माओवादी आउँदा सम्झौतामा आउनु पर्यो। सम्झौतामा आउँदा केही दिन पर्ने भयो, केही लिन पर्ने भयो। जब हामी लिने र दिनेमा गयौँ भने पछाडि एउटा कमिटमेन्टमा जानुपर्ने भयो। त्यहाँ सबै माओवादीले भने जस्तो पनि हुन सक्ने स्थिति भएन। तथापि माओवादीले जसरी आफ्नो जनयुद्धकालमा जनअदालत चलायो र त्यो अदालतबाट जसरी न्याय सम्पादन गर्यो, त्यो काम माओवादीले गर्न सक्थ्यो सत्तामा आए पछाडि जनताको मुद्दाको सन्दर्भमा। उसले जनयुद्धमा जसरी भूमि सुधारको कुरालाई अगाडि बढाएको थियो र सामन्तको जग्गा कब्जा गरेर भूमिहीनहरूलाई बाँडेको थियो, त्यो सरकारमा आएपछि उसले नीतिगत हिसाबले त्यो गर्न सकेन। यदि त्यो गरेको भए के हुन्थ्यो आज? माओवादी त कहाँ पुग्यो भने आफूले कब्जा गरेको जग्गा सामन्तलाई फिर्ता दिने ठाउँ पुग्यो नि। ब्लन्डर त त्यहाँ छ नि, होइन?
यो त कमजोर भएर होला नि त, होइन?
उनीहरूले त्यसका थुप्रै कारणहरू छन्। उनीहरूले आफूले स्वास्थ्य चौकी खोले, होइन? विप्लव तपाईँको चाहिँ राप्ती विशेष ब्युरोको इन्चार्ज हुने बेलामा सहकारी चलाउनु भयो, हस्पिटलहरू थिए, नमुना स्कुलहरू चलिरहेका थिए। माओवादी सत्तामा आए पछाडि त्यही कुराको पनि कन्टिन्युटीमा माओवादी जान सकेन, किनभने माओवादीले निर्माण गरेको नयाँ मानकहरू भनेको के थियो त भन्दा त्यही कुराहरू थिए। जनताको न्याय सम्पादनको कुरा थियो, भूमि सुधारको कुरा थियो भने टोटल्ली माओवादीहरू त्यो चाहिँ एजेन्डाबाट जो ब्याक भए, त्यो एजेन्डाबाट ब्याक नभएर अगाडि गएको भए सायद हामी यो ठाउँमा आउँदैन थियौँ। अब अहिले रिसेन्टको कुरा गर्ने वा अहिलेकै कुरा गर्ने हो भने
तपाईँ त अहिले नेकपा माओवादीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हो, अब अहिले रिसेन्ट कुरा गर्ने हो भने हामीले के गर्यौँ भन्दाखेरि हेर्नुहोस्, कम्युनिस्टहरूले पुरानो मान्दैनौँ, रूढिवादी संस्कृति मान्दैनौँ, यो नीति नियम मान्दैनौँ भन्न त भनिराखेकै छन्। हामी चाहिँ डायलेक्टिक मान्छौँ, द्वन्द्ववादी हौँ, अध्यात्म मान्दैनौँ भन्न त भनिरहेका छन्। तर त्यसको एगेन्स्टमा भन्नुहोस् वा त्यसको विकल्पमा कम्युनिस्टहरूले कस्तो कल्चर निर्माण गरे त भन्ने क्वेसन हो नि। जबसम्म तपाईँले संस्कृतिका रूपमा चाहिँ आफ्ना चाहिँ विचारहरूलाई इस्ट्याब्लिस गर्नुहुन्न, तपाईँ सक्नुहुन्न, होइन? समाज त संस्कृतिको आधारमा नै चलिराखेको छ, एउटा विचारको चाहिँ घेराबाट चलिराखेको छ नि त। भन्दा कम्युनिस्टहरूसँग आफ्नो संस्कृति नै भएन कि। माओवादी जनयुद्ध शान्ति प्रक्रियामा फर्के पछाडि
यो के विश्वभर नै यस्तै हो? विश्वको कम्युनिस्ट आन्दोलन पनि यस्तै छ भद्रगोल कि संस्कृति पनि केही पनि नहुने अनि केलाई फलो गर्ने भन्ने पनि नहुने त्यस्तो छ?
छ त, जस्तो अहिले जस्तो यस्तो छ, अहिलेसम्मको चाहिँ अनुभवहरूले के देखायो भन्दा विश्वमा कम्युनिस्ट आन्दोलन ओह्रालो लागेकै छ। त्यसका पछाडि यसका थ्योरिटिकल कुराहरू छन्, होइन, यसका कल्चरली कुराहरू छन्, होइन, त्यसको पछाडि यसको चाहिँ अब विचारधाराको प्रश्न पनि छ। किन यस्तो भइरहेको छ? जस्तो अहिले विप्लवले नेतृत्व गरेको पार्टी, जस्तो मैले पनि आफूले नाम भन्दाखेरि आरओसी भन्छु, मान्छेले हामीले सी, मैले भने मान्छेले हामीले सी भन्दा पनि हाँसे एकछिन, होइन, के हो यो सी, फेरि विप्लव चन्द, चन्दको सी हो कि पनि भने, होइन।
के हो यो खास सीको अर्थ चाहिँ?
महासचिवले के भन्नुभयो भन्दाखेरि सी जाति बनाउनुपर्छ। कम्युनिस्टहरूको के हो त? जात विरोध, जात विहीन बन्ने भन्ने, जात नहुने भन्ने भन्ने, तर हो चाहिँ के त, के बन्ने त, केही त चाहिएला नि त भन्दा अब हामी चाहिँ सी जातिमा रूपान्तरण गर्ने।
जातविहीन, वर्गविहीन। विकल्पको रूपमा तपाईँहरूले सी जातिलाई अगाडि सार्नुभयो।
हो, यसलाई जाति नै बनाउने, राज्यले मान्यता दियो भने नागरिकता पनि बनाउने सीबाटै, होइन। यसले आफ्नो जन्म र मृत्युको त बनाइसकेका छौँ हामीले
सी भने चाहिँ कमनको सी राख्नु भएको कि कम्युनिस्टको सी राख्नु भएको?
न। यो चाहिँ समजाति भन्ने हो, कम्युनिस्ट जाति कमन साझा जाति हो।
सम भन्नाले कमन, साझा।
अनि यसको डेप्थ भनेको अब सोसलिस्ट पनि हो, होइन, यो कम्युनिस्ट पनि हो, यसको डेप्थ त्यो हो क्या, त्यहाँबाट हामीले राखेको। अनि हामीले के भनेको थियौँ भने जस्तो समाजमा के छ भने जन्म भयो भने न्वारन गर्ने, 6 महिना पुगेपछि अन्नप्राशन गर्ने, भात खुवाउने, 1 वर्ष पुगेपछि बर्थडे मनाइदिने, होइन, जन्मको अनि मृत्यु भए पछाडिका मृत्यु संस्कारहरू छन्। नेपाली समाजमा हिन्दू संस्कृति अनुसारका कल्चर पनि छन्, अब क्रिस्चियनिटी पनि बढेको छ, त्यो अनुसारको पनि छ, होइन, बौद्धिस्टहरूको आफ्नै छ।
तपाईँहरूले चाहिँ केलाई मान्नुहुन्छ? विज्ञानलाई मान्नुहुन्छ होला, भौतिकवादी भए?
हाम्रो कुरा अब यहाँ म भन्दैछु, त्यसरी हामीले यी सबै कुराहरू हेऱ्यौँ क्या। बाहुन लाउनु पऱ्यो नि त, मृत्यु भएपछि बाहुन लाउँदा त अब चाहिँ दान गर्नुपर्ने भयो, गौदान, खाट दान, के दान दान चाहियो होइन।
पैसा दान चाहियो।
संस्कृतिहरूको निर्माण पनि अर्थसँग जोडिएर भइराखेको छ क्या। त्यसो गर्दा हामीले पनि बनाउँ नि त ल, सी जाति बनाइसकेपछि यसको के हुन्छ त, संस्कृति के हो यसको, जन्म संस्कृति यसको के हुन्छ? हामीले के भन्यो भने ऊ जन्मिने बित्तिकै अब बालकोष स्थापना गरिदिने उसको लागि। उसको जन्ममा आउँदाखेरि मान्छेले केही न केही पैसा कसैले त लिएर आउँछ, ल्याएका पैसाहरूमध्ये उसको चाहिँ अब होइन जन्मकोष बनाउने, जन्मियो हो।
कोषमा
अनि जस्तो अब भात खुवाइ त जेनरली नेचुरल्ली पनि प्राकृतिक हिसाबले पनि त्यो त गर्नु परिहाल्छ, खुवाउनु पर्यो। त्यसो गर्दाखेरि पनि त्यसलाई पनि
त्यो त पहिलाकै कल्चरलाई अलिकति बङ्ग्याएर कन्टिन्युटी दिएको जस्तो देखिएन र भने।
यो कसरी होइन, यस्तो हो नि त, त्यहाँ तपाईँले हेर्नुपर्छ कि
त्यो त पहिला पनि मनाइआएको त्यही बर्थडे, त्यही अन्नप्राशन, त्यही न्वारन, त्यो किन गर्नु पऱ्यो र?
यस्तो छ त्यही
त्यो वैज्ञानिक कारण छ र त्यसमा?
मैले भने यस्तो छ कि अब हामी एज अ भौतिकवादी हुँदाखेरि खास आध्यात्मिक हिसाबले मान्ने कुरा त चाहिँ छैन नै, तर म आफैलाई एज अ भौतिकवादी हुँदा पनि मेरो फिलिङ्स के, मेरो त छोरा जन्मियो हेर्नुहोस्, छोरीको म एकदम रेडिकल हुँदाखेरि मैले मेरो छोरीको नरन पनि गरेको छैन कि, गरिनँ नै। म क्याम्पमै जन्मिन् मेरो छोरी, हामी बस्ने चाहिँ क्याम्प थियो, त्यहाँ जन्मिन्, त्यहाँ हामीले चाहिँ सामान्यतया गऱ्यौँ भन्नुहोस् न। तर त्यस्तो हुन्छ नि बाहुन ल्याएर नरन सरन गर्ने भएन। तर नाति जन्मिने बेला त त्यो त हेटौँडामा जन्मियो घरमा, गाउँमा गएपछि त अब कहाँ हुन्छ त्यसरी, चोख्याउनुपर्छ, यहाँ गर्नुपर्छ, बाउले बिहानै उठेर नुहाउनुपर्छ, त्यो तपाईँको चाहिँ उमा बस्नुपर्छ, के अरे त्यही होम हाल्ने ठाउँमा। अब म त भौतिकवादी मान्छे, म नै त्यो हिन्दू अनुसार अब मैले त मानिनँ, म त बस्दिनँ।
त्यो कुन कल्चर हो त्यो खास? हिन्दू कल्चर? Hindu culture.
मैले भनेको मेरो बुवालाई भने म केही गर्नेवाला छैन है, त को को गर्ने हो, को कोले गर्नु मन लाग्छ गर्ने, म गर्दिनँ यस्तो काम, मबाट हुँदैन भने। तर म त्यो गरिरहँदाखेरि पछाडि बसेर त मैले हेरिरहेको छु।
गलत त भइरहेछ भन्ने त लागिरहेछ।
अब दुईवटा कुरा के हेर्नुहोस् है, मार्क्सवादी कोणबाट हेर्नुभयो भने त्यो यार कर्मकाण्डी कुरा हो यार, त्यो बेकार कुरा हो भन्ने लाग्ने कि लागिरहेको छ भित्र। तर त्यहाँ केही प्राकृतिक कुराहरू छन्, जस्तो मान्छेले गौत गाईको पिसाबलाई अमृत भन्छ नि त, तर त्योसँग केही औषधीय गुण त हुने रहेछ होइन। जस्तो गाईको पिसाब 1 लिटर लिएर 10 लिटर पानी मिसाएर तपाईँको चाहिँ त्यसलाई तपाईँ सागमा लिनुभयो भने त्यो त कीटनाशक बन्ने रहेछ, रहेछ नि त, औषधीय गुण बन्ने रहेछ।
औषधि बन्ने हो।
जब मान्छे सुत्केरी भएर अब वा चोखिने वा के के गर्ने भन्ने हुन्छ, ऊभित्र भएको केही त्यस्तो कीटनाशक गुणहरू छन् वा विकारहरू छन् भने त्यसलाई फाल्नका निम्ति छर्किएको उनीहरूको तर्क के हो,
ए त्यो बेलामा गौत छर्किन्छ?
गौत छर्किने रहेछन्। अनि त्यस पछाडि बच्चालाई चाहिँ तपाईँको त्यो बलि
अनि छर्किने बित्तिकै कसरी भित्रको विषाक्त विकारहरू निस्किन्छ र?
नै त्यो अब भनेको जस्तो बाहिर आउट बाहिर जति हामी छौँ नि,
त्यो उनीहरूको भनाइ चाहिँ त्यस्तो सेइङ
जस्तो सेन्स भन्दा पनि जस्तो उयो सुत्केरी त अब चाहिँ भित्रै बसिरहेको हुन्छन् होइन, उनमा चाहिँ अब थुप्रै खाले चाहिँ अब के भन्ने त्यसलाई अब भाइरसहरू वा चाहिँ अब खराब भनौँ न ब्याक्टेरियल चिजहरू हुन्छ भनेर त्यो गर्ने रहेछन्।
ब्याक्टेरिया।
अब त्यो त्यति बेलाको कुरा के मान्छेले त्यसलाई अध्यात्मसँग जोडे फरक कुरा भयो कि, धर्मसँग जोडे, कर्मकाण्डी बनाए, पुरेत तुरेत लाए, दान दिनुपर्ने बनाए, फरक कुरा हो। तर त्यो घरे जस्तो हाम्रो घरतिर पनि गोबरले भात खाइसकेपछि जुठो गोबरले उ गर्ने चलन हुन्छ नि त, त्यो किन रहेछ त भन्दाखेरि रातो माटो गोबर किन त्यसमा त्यो औषधीय गुण हुने रहेछ जस्तो लाग्यो।
रातो माटो, रातो माटोमा त ब्याक्टेरिया हुँदैन।
अनि म यहाँ तपाईँ मेनमा आउँदैछु यार, अब तल आगो बलिरहेछ, दन्दनी धुवा लागिरहेछ, मेरो छोरालाई त यार त्यो आगोमाथि यसरी नचाउँछ नि यार, त्यो धुवामाथि कि आफूलाई त डर लागिसक्यो, के भयो भन्ने लाग्छ नि त आफूलाई त।
निसासी पो होला बच्चा भन्ने।
त्यो पनि चाहिँ तपाईँको अलिक अलिक पछाडि बसेर अब सोचेँ मैले भनौँ न के गरिरहेछन् भनेर सोच्दाखेरि त्यसका पनि कारणहरू उनीहरूले दिने रिजन अलगै छ होइन। तर भौतिकवादी हिसाबले त्यसमा दुईवटा कुरा छ क्या, एउटा चाहिँ हेर्नुहोस् है, त्यसलाई मान्छेले अर्थ उपार्जनसँग जोडे क्या धर्मलाई, खासमा चाहिँ त्यो त्यति बेलाको हाम्रो चाहिँ रैथाने जीवनशैलीलाई धर्म बनाएर त्यहाँबाट पनि मान्छेले मुनाफा कमाए, त्यसकारण त्यो कारण त्यो गलत छ होइन।
बिजनेस हाने हो।
कर्मकाण्डी मन्त्र पढ्ने कुरा यो होइन, तर त्योसँग केही प्राकृतिक कुराहरू छन् जसलाई हामीले एक्सेप्ट गर्नै पर्ने स्थिति छ क्या, तान्त्रिक पनि नभनौँ त्यसलाई, हो कुरा के भन्दाखेरि जस्तो गाईको गौतमा हुने औषधीय गुणको कुरा, गोबरमा हुने कीटनाशक कुरा होइन, त्यस पछाडि आगोसँग हुने आगोको शक्तिको कुरा होइन, धुवाहरूले पनि कतिपय कुरा त चाहिँ धेरै राम्रो काम गर्छ नि नेचरलाई के होइन।
तान्त्रिक कुराहरू। त्यो ठाउँमा पऱ्यो भने काम गर्ने होला, तर मान्छे त्यो बच्चा त निसासेर मर्दैन यार।
त्यसो भइसकेपछि मलाई के लाग्यो भने पछाडि हामीले सी जातिको कुरा गर्दाखेरि चाहिँ हामीले के भन्यो भने जन्मकोषको, किन कोष भने जस्तो दिनेबाट चाहिँ जम्मा हुने ठाउँमा आयो नि त, पण्डित बोलाएर अरूलाई दिने भन्दा त, पण्डितलाई दिने भन्दा त बच्चाको कोष स्थापना गरिदिने बित्तिकै के हो भने त्यो बच्चाको हरेक महिना के के फङ्सन त नेपालमा चलिरहेको छ नै, त्यो फङ्सनमा जम्मा भएको पैसाले उसको स्टडीसम्म पुग्दा एउटा कोष भन्छ र उसलाई जीवन निर्वाहसम्म सहज हुन्छ भन्ने बनाएको छौँ। मृत्यु संस्कारको कुरा पनि अब चाहिँ 13 दिन बार्ने, घिउ र भात खाने, नुन नखाने, यो कल्चर जो छ, अरू अरू थुप्रै कुराहरू छ। हामीले के भन्यौँ भन्दाखेरि अब मृत्यु संस्कार पनि घटाउनुपर्छ। 11 दिन 13 दिन भने धेरै लस हुन्छ अब नेपाली समाजमा। 13 दिन कोरा बस्ने भनेर बसेर 13 दिनमा त उस्तै चाहिँ काम गरेर खाने मान्छेहरूको आधी महिना हो नि त्यो त,
जीवन नै पछाडि पऱ्यो नि,
पुरै 13 दिनमा त्यसको बिजनेसै आधी हुन्छ।
खतम।
त्यसो हुँदाखेरि हामीले त्यसमा पनि के भन्यो भन्दा 5 दिनमा गर्ने, 5 दिनमा पनि के गर्ने भन्दा एक दिन त दाह संस्कारकै काम भइहाल्यो होइन, दोस्रो दिन चाहिँ
कसरी गर्ने दाह संस्कार चाहिँ? त्यो आगो लाउने कि के हो?
आगो त लाउनु परिहाल्यो।
किन आगै लाउँदाखेरि त वायु प्रदूषण हुने, नेचरको डेस्ट्रोय हुने कुराहरू हुँदैन? आगो लाउँदा त दाउरा चाहियो होला, रुख काट्नु पऱ्यो, त्यो पर्यावरणको पनि कुरा।
नै अब अहिले त डिजिटल्ली पनि आइसक्यो नि नै। अब गाउँ गाउँमा त हाम्रो अब त्यस्तो अब लास जलाउने मेसिन पुगेको छैन होइन, गाउँमा त अहिले पनि दाउराले जलाउँछन् होइन। पृथ्वीमा कति सय वर्ष अगाडिदेखि मान्छेले दाउराले जलाएर आयो होइन। अब
होइन, पहिला जे गरिरहेको छ त्यही नै गर्ने हो भने त किन चाहिएर अर्को जाति, अर्को कल्चर किन चाहिएर?
त्यसको नै यस्तो छ नै त्यो डिजिटली जस्तो नै यस्तो छ, डिजिटल्ली पनि अहिले तपाईँको चाहिँ मेसिनमा जलाउने भन्ने छ नि त, त्यसको पनि धुवाँ त आउँछ नै कि होइन, त्यसले पनि बायो प्रडक्टै हुन्छ।
त्यसको लागि पनि त इनर्जी चाहियो, इनर्जी त लस भयो नि। बरु त्योभन्दा त सिधै गाडिदिँदाखेरि बेस्ट हुँदैन?
अब त्यो मान्छेको चाहिँ
त्यो त वैज्ञानिक पनि देख्यो नि, गाडेपछि मल हुन्छ, मलिलो भयो माटो, त्यहाँबाट एउटा ठुलो वृक्ष रोपिदिउँ,
हो नै यस्तो छ कि मान्छेको चाहिँ एउटा नै मान्छेको चाहिँ आस्थासँग पनि जोडिएको विषय रहेछ कि होइन।
बिग्रेकै यहीँ हो नि।
त्यही त, जस्तो मान्छेहरू जस्तो हाम्रो समाजको
आस्थामा चोट लाग्छ भन्यो, फेरि त्यहाँ पनि छोएन, अनि उता पनि चोट लाग्छ भने छोएन, त्यसरी बिग्रिनु त हुने होइन।
नै यस्तो छ। अब हाम्रो चाहिँ नै यस्तो छ, हाम्रो कुरा के छ भने कल्चरको निर्माण चाहिँ फेरि तपाईँले र मैले अहिले यहाँ भने जसरी बन्दैन हो, यसको एउटा लामो प्रोसेस छ।
त्यसरी त कल्चर बन्दैन जस्तो लाग्छ मलाई।
अहिले हामी जे जीवन बाँचिरहेका छौँ नि, यो अहिले भर्खरै बनाएको कल्चर होइन कि, 200, 300, 1500, 2200 होइन, 3000 वर्षदेखिका चाहिँ तपाईँको चाहिँ कल्चरको कुरा हो। यो त्यत्तिकै इस्टाब्लिस पनि हुँदैन होइन, यो त मान्छेको जीवन पद्धति बने पछाडि यहाँ आइपुगेको कुरा भयो होइन।
हो,
फेरि यो संस्कृति निर्माण गर्ने भन्ने कुरा पनि चान्चुने विषय चाहिँ छैन, त्यत्तिकै पनि हुँदैन पनि। यो हामीले अहिले प्रयास गरिरहेका छौँ, घरमै लडाइँ सुरु हुन्छ त होइन।
हुँदैन। हो, तपाईँको लडाइँ सुरु भइसक्यो त, त्यहाँ बच्चा जन्मिँदै बाबुले अर्को भनिसक्यो, तपाईँलाई मन परिरहेको थिएन, तर हेर्नु पऱ्यो।
हो पनि यो हुन्छ। जस्तो हाम्रो घरमा पनि प्रब्लम हुन्छ नि त, हजुरबा बित्नुभयो, अब मेरो बुवा स्वाभाविक हिसाबले माओवादी पार्टीको चाहिँ जिल्ला स्तरको नेता हो होइन, उहाँले चाहिँ अब यो कर्मकाण्डी नगर्ने कि भन्दा अब चाहिँ त्यहाँ दाजुभाइको झगडा हुन लाग्ने भयो, अब झगडा गर्न थाल्ने कि होइन यार, अब आमा मरेका छन्, बाबु मरेका छन्, अब त्यो संस्कृतिको नाममा झगडा गरेर बस्ने कि अब त्यो गर्ने भन्दा बरु त्यो चुपचाप लाएर त्यो गर्ने होला भन्ने परिरहेको छ नि त। अहिले हाम्रो पार्टी निर्माण भएपछि हामीले पनि थुप्रै ठाउँमा चाहिँ अब सिजा हाम्रो साथीहरूको बुवा आमा बित्नुभयो, त्यो बेलामा पनि पारिवारिक हिसाबले थुप्रै समस्याहरू आइरहेको छ नि त होइन। किनभने परिवारले के सोध्छ त भन्दाखेरि सामाजिक चाहिँ चिन्तनधाराबाट सोध्छ कि समाजले के भन्छ, ओल्लो घर पल्लो घर दाइ गाह्रो हुन्छ यो नगरौँ भन्ने पनि हुन्छ। अब हामीले लागेको विचार आस्था अनुसार हामीलाई फेरि त्यसो पत्ता नि पत्दैन भन्दा त्यो त सुरु भइराखेको छ नि, एकदम भयङ्कर ठुलो कुरा हो। तैपनि हामीले पहल के गरेका छौँ भने कम्तीमा कम्युनिस्ट पार्टी वा सी जातिका मान्छेहरू बित्दा होइन जन्मदा एउटा बनाएर राखौँ, बन्दै गरौँ, गर्दै गरौँ, यस्तै च्यालेन्जहरू ल्याएको छ स्वाभाविक हिसाबले। त्यो पार्टीभित्र लागेका मान्छेहरूको घरमा पनि हुन्छ कि त्यो कहिलेकाहीँ श्रीमान श्रीमतीमा पनि हुन्छ नि होइन। त्यसो हुँदाखेरि चाहिँ हामीले मृत्यु संस्कारका बारेमा पनि गरेका छौँ। पहिलो दिन हामीले लास जलाउने, सुन्नु न, अब त्यो तपाईँले भनेको ठाउँमा आउँदैछु।
अब यो कल्चरको कुरा भइ नै हाल्यो।
दोस्रो कुरा चाहिँ के पनि भनेका छौँ भने हामीले मृत्यु कोष पनि बनाउने, किनभने मान्छेले त मरेको बेलामा नै आएर चाहिँ दान गर्छ नि त, पैसा दिन्छ नि त। त्यो कोषलाई चाहिँ जम्मा गर्ने र त्यहाँबाट चाहिँ असहायहरूलाई पढ्नेमा अन्त अन्त होइन चाहिँ हेल्प गर्ने गरी चाहिँ अक्षय कोष स्थापना गर्ने, त्यो चाहिँ क्षय नहुने गरी कोष निर्माण गर्ने भनेको छौँ हामीले। दोस्रो कुरा त्यो भनेको छौँ। तेस्रो कुरा चाहिँ तपाईँको त्यही समुदायभित्र होइन बाहुनलाई दिने होइन, कमजोर मान्छेहरूलाई दिउँ न त होइन, त्यहाँ जसलाई निड छ, जसको चाहिँ चाहन्छ त्यो कुरा, जसलाई चाहिँ ओढ्ने छैन वा जाडो महिनामा ज्याकेट छैन, त्यस्ता केही मान्छेहरू नोमिनेट गरौँ जसलाई चाहिँ उसको मृत्युमा पनि कोही मान्छेहरूले ओहो त्यो मान्छे मर्दा यार हामीले न्यानो लुगा पाथ्यौँ, कमजोरहरूलाई त्यो फिल होस् हो, त्यो गर्ने भनेको छौँ।
अलिक मेमोरेबल पनि हुन्छ।
अर्को कुरा हामीले के भनेको छौँ भने, जस्तो तपाईँले अघि के भन्नुभयो भने जलाउँदाखेरि प्रकृति विनाश या उहाँ तपाईँले पनि भन्नुभयो, त्यो स्वाभाविक पनि छ। त्यसलाई हामीले फेरि चाहिँ प्रतिस्थापन गर्ने गरी के भनेको छौँ भने तिनवटा वृक्षको हामीले चाहिँ योजना बनाएको छौँ। हरेक चाहिँ सी जातिको कमरेडहरू वा उसको आफन्त बित्दा तिनवटा वृक्ष हामीले अनिवार्य लगाउने, फल फुल जडीबुटी, होइन। अहिले हाम्रो चाहिँ कोही साथीको सडनली चाहिँ आफन्त कोही बित्नु भयो र हाम्रो पार्टीले चाहिँ श्रद्धाञ्जली सभा गर्ने भयो भने त्यहाँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ 3 वृक्ष पनि लगाउँछौँ, बुझ्नुभयो?
ए बिरुवा लिएर जाने।
लान्छौँ नै, फलफुलमध्ये एउटा लगाउँछौँ, केरा, आँप, यो के के हो, एउटा फलफुल लगाउँछौँ, होइन, एउटा जडीबुटी लगाउँछौँ, होइन, अनि फुल रोप्छौँ।
ठिकै छ, यो त राम्रै कुरा भयो। अघि हामी आर्थिक दृष्टिकोणसँग जोडिरहेको थियौँ। तपाईँलाई चाहिँ के लाग्छ नेपाली जीवन, नेपालीहरूको जीवन ठ्याक्कै के भइदियो भने चाहिँ अथवा के उत्पादन गरेर बेच्यो भने चाहिँ नेपालीको जीवन उक्सिन्छ जस्तो लाग्छ?
पहिलो कुरा चाहिँ नेपाल निर्वाहमुखी काममा छ कि व्यवसायमुखी काममा छ भन्नेबाट हेर्नुपर्छ नवीनजी। यो नेपाल चाहिँ उत्पादनका हिसाबले, जीवनयापनका हिसाबले यो निर्वाहमुखी छ कि त्यो राज्य नै त्यो छ, त्यो छ कि यसले लङ टर्म बिजनेस गर्ने गरी पोलिसी नै बनाएन।
बाँच्ने मात्रै।
त्यसो गर्दा पहिलो कुरा चाहिँ
खास के चाहिँ उत्पादन गर्नुपर्छ, पैसा कमाउनु पऱ्यो क्या।
यस्तो छ, पहिलो कुरा चाहिँ आत्मनिर्भरताका लागि काम गर्नुपर्छ। पहिला चाहिँ
श्रम संस्कृति हुनु पऱ्यो।
व्यक्तिहरूले कम्तीमा आफूलाई निड हुने नुन, चामल, होइन, दाल, तेल, यी जति पनि चाहिँ हाम्रो प्रडक्सन हुन्छ, पहिला त्यो कुरामा चाहिँ हामी आत्मनिर्भर हुनु पर्यो। जब पहिला हामी आफू बाँच्ने कुरामा चाहिँ आत्मनिर्भर छैन भने तपाईँले भने जस्तो
त्यो सामान्य कुरा त पहिल्यैदेखि चलिआएको होइन भने, जस्तै निर्वाहमुखी अर्थतन्त्र पहिल्यैदेखि थियो नि।
यस्तो छ नि, त्यो यस्तो नि। तपाईँले फेरि यहाँ तपाईँ आफैलाई के भन्नुभयो भने म 8.5 वर्ष जति, 9 वर्ष जति विदेश जानुभयो भन्नुभयो नि, होइन? त्यो तपाईँको रहर हो त, बाध्यता हो नि त।
होइन, मान्यता
हाम्रो उत्पादन प्रणाली पछौटै छ, त्यसले भएको व्यक्तिहरूलाई पनि पुग्ने उत्पादन हुँदैन भनेपछि तपाईँ बिजनेस गर्ने कसरी सोच्नुहुन्छ त?
भएको जनसङ्ख्यालाई पनि खान पुग्ने अन्न छैन।
छैन भने पछाडि तपाईँले अब बिजनेस सोच्नुहुन्छ त?
हुन त कोदो धरी लिएर आउँछन् विदेशबाट होइन,
काठ मलेसियाबाट, कोदो बाहिरबाट, 2 खर्बको गुन्द्रुक, दाँत कोट्याउने सिङ्गा 2 खर्बको, अब त विचार गर्नु न।
काठ मलेसियाबाट। अनि उँभो लाग्छ त देश।
अनि हामी त यहाँ छौँ भने पछाडि पहिलो कुरा चाहिँ यदि हामीले स्टेटको वा आजको अवस्थितिलाई बदल्ने हो भने पहिला कुरा नेपालमा कृषि भनेकै छौँ हामीले, कृषिमा हामी इन्डिपेन्डेन्ट हुने काम गर्नुपर्छ पहिला। अनि दोस्रो कुरा, अब यतिले मात्रै त नेपालको ग्रोथ बढ्दैन, नेपालले चाहिँ अर्थतन्त्रमा फड्को हान्न सक्दैन। अब यहाँ भएकाहरूमध्येको राम्रा राम्रा रिसोर्सेस के के हुन् त भन्दा एउटा इनर्जी हो, हाइड्रो हो, हामीसँग के छ, पानी छ, एउटा त्यो रिसोर्स हो हाम्रो, एउटा हामीले त्यहाँ काम गर्नुपर्छ। दोस्रो नेपाल के हो, जडीबुट्टीको धनी देश हो। यहाँ गाँजा छ, होइन, मान्छेले गाँजालाई गलत व्याख्या गर्छन्, तर गाँजा जतिको चाहिँ औषधीय गुण भएको चिज कहाँ छ?
औषधीय गुण भएको चिज हो, रक्तचन्दन हो,
गाँजा भयो, रक्तचन्दन भयो, कागती भयो, होइन, भनौँ न यार्सा गुम्बा भयो,
जडीबुटी वनस्पतिहरू भनौँ न। तर कस्तो यो दुःखदायी कुरा के, जुन चिज चाहिँ महँगोमा बिक्छ त्यो चिजलाई ब्यान्ड हानिदिएको छ।
होइन।
यो के लाग्छ तपाईँहरूलाई, यो चाहिँ बैध बनाउनुपर्छ जस्तो लाग्दैन?
न हामी त प्रष्ट ढङ्गले कुरा भनेका छौँ क्या। हामीले के भनेका छौँ भने गाँजा भनेको चुरोटमा भरेर खाने मात्रै चिज होइन, त्यो लागु औषध मात्रै होइन।
होइन, त्यो त जोगीहरूले गर्ने काम हो नि, त्यो चुरोटमा भर्ने तान्ने त्यो त
सुन, हो, गाँजाबाट कपडा बन्छ, गाँजाबाट तेल बन्छ, गाँजाबाट थुप्रै चिजहरू बन्छन्।
तेल बन्छ, औषधि नै हो नि त्यो त। गाउँघरतिर पनि हामीले नर्मली देखिरहेको, बाख्राको पेट ढाडियो भने गाँजा मजासँग पिठोमा मुछेर खुवाइदिएपछि चैट हुने क्या।
हो भनेको यसमा चाहिँ दुईटा मैले भने नि, हाम्रो सामाजिक परिवेश चाहिँ कस्तो छ भन्दा त्यसलाई लागु औषधको रूपमा प्रयोग गर्ने तहमा छ, बुझ्नुभयो नि।
हो
त्यसलाई चाहिँ लागु औषध बनाएर बिक्री गर्ने, वितरण गर्ने र सीमित मान्छेहरूले कमाउने तहमा छ त्यो पनि त दुई नम्बरीमा छ त्यो, होइन।
हो हो
तर राज्यले पोलिसी बनाएर त्यसलाई कपडाको निम्ति, त्यसलाई औषधीय गुणमा प्रयोग गर्नका निम्ति, पर्यटकको लागि त्यो गर्दाखेरि हामीले भनेको के छ भने यसलाई चाहिँ जनताको जीवन निर्वाहको विषय बनाउनुपर्छ कि।
हो, पर्यटकको लागि।
त्यो राक्सीराङ खैराङमा मान्छेले मकै बेच फलाएर कहाँ जिन्दगी उँभो लाग्छ त, होइन?
हो। अस्ति रोल्पाको एउटा न्युज देखिरहेको थिएँ, त्यहाँको भाँगो चाहिँ भक्कु फाँड्दैछ कि हाम्रो नेपाली प्रहरीहरू गएर त्यहाँ चाहिँ भाँगोको अचार बनाएर बेच्दाखेरि पनि कति पैसा कमाइ हुने, एउटा जीवन निर्वाह हुने रहेछ होइन।
होइन, हो नि, हो नि,
अब यो त चेतनाकै कमी जस्तो लाग्छ। इभन बेलायतमा हामी बस्दाखेरि पनि प्रत्येक गल्ली गल्लीमा चाहिँ गाँजा मस्तसँग बास्ना आइरहेको हुन्छ, गाँजा सट्ट खायो गयो काम गर्यो, खोइ त त्यहाँ मान्छे हानेर हिँड्दैन, त्यहाँ त्यस्तो अपराध भएको देखिँदैन त्यहाँ।
नै नै हो नै। यस्तो छ, थोरै थोरै समृद्ध भइसकेका, होइन, आत्मनिर्भर भइसकेका मुलुकहरूको चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने उनीहरूले त्यसलाई स्वतन्त्रताको रूपमा प्रयोग गर्छन्, अरूलाई डिस्टर्ब नगर्ने, इन्जोयको रूपमा प्रयोग गर्छन्।
मुख्य कुरा त चेतना नै जस्तो लाग्छ। हो हो,
तर अब हाम्रो जस्तो मुलुकमा त त्यो त के हुन्छ भने दुर्व्यसनी हुन्छ त्यो, त्यो दुर्व्यसनी टाइपको,
खाएपछि बौलाइहाल्ने, त्यो बल्ल बल्ल खान पाएको होइन, खान पनि नजान्ने कि।
दुर्व्यसनी टाइपको हुन्छ। हाम्रो कुरा के छ भने यसलाई लिगल नै गर्नुपर्छ, यसलाई नेपाली अर्थतन्त्रको एउटा मेरुदण्ड बनाउनुपर्छ भन्ने हाम्रो छ।
हो
दोस्रो कुरा तपाईँले भने जस्तो प्रकृतिको रिसोर्स पनि हामीसँग राम्रो छ। अर्को तपाईँले भने जस्तो पर्यटकको कुरा तपाईँले अघिदेखि गर्नुभएको छ, होइन, हामी पर्यटनमा पनि राम्रोसँग लाग्ने हो त्यो खाले चाहिँ वातावरण सिर्जना गर्ने भने अर्थतन्त्रमा एउटा ठुलो टेवा भन्नुहोस् न। नेपालको त अझ भनौँ न राम्रोसँग गर्ने हो भने नेपाली अर्थतन्त्रको चाहिँ 80% पैसा त चाहिँ तपाईँको नेचुरल रिसोर्सबाट आउन सक्छ कि पर्यटनबाट आउन सक्छ, होइन।
हो।
त्यसको निम्ति के हुनु भन्यो भने पऱ्यो भन्दा देशमा पोलिटिकल्ली स्थिरता हुनु पऱ्यो, भएका गभर्मेन्टहरूले त्यो ढङ्गले काम गर्नु पऱ्यो, होइन।
अब काठमाडौँमा प्राय पर्यटकीय स्थल भनेको ठमेल दरबारमार्ग भनेर चिनिन्छ। म अस्तिको दिन भर्खर गएको कि त्यहाँ राति 2-3 बजी राति घुम्दाखेरि छैन, पर्यटक नै छैन। त्यो पहिला पहिला चाहिँ हाम्रो तेस्रो लिङ्गी साथीहरू देखिन्थ्यो ठमेलको यता सञ्चकोष भवन अगाडितिर, लाजिमपाटतिर होइन, उहाँहरू पनि हुनुहुन्न अहिले, सुनसान के। अनि दुई चारवटा क्लबतिर घुम्नु गएको, सुनसान, एकजना पनि छैन। मेरो एकजना वकिल साथी र हामी सँगै गएको थियौँ, सुनसान के। अनि हामी त्यहाँ कुरा पनि गऱ्यौँ, यस्तो तालले त कसरी बाँध्नु होला यी व्यवसायीहरू, अनि पर्यटन कसरी चम्किन्छ, गफले चाहिँ कृषि र पर्यटन भनेर मस्त गफ हानिरहेको हुन्छ। खास एक्ज्याक्ट के गर्यो भने चाहिँ पर्यटक भित्रिन्छ त भन्ने एउटा प्रिन्सिपलै बनाउन सकिएन कि। के लाग्छ तपाईँलाई चाहिँ, के भयो भने चाहिँ पर्यटक आउला?
यो सब
तपाईँ के भनेर घुम्न जानुहुन्छ खास अरू बाहिर देश जाँदाखेरि के चाहिँ एक्सपेक्ट गर्नुहुन्छ
नै होइन, यो यसमा पनि अब चाहेर नचाहेर पोलिटिक्स नै जोडिन्छ क्या नवीनजी।
है?
किनभने हेर्नुहोस्, पोलिटिक्स भनेको चाहिँ पोलिसी मेकिङको एउटा ठुलो तपाईँको चाहिँ सेक्टर हो क्या। एउटा खराब पोलिटिसियनले वा चाहिँ खराब पोलिटिकल उद्देश्य सहितको कार्यक्रम भएको नेताले को हातमा देश गयो भने पुरै सिँगै देशै ध्वस्त हुन्छ। किनभने उसले बनाउने नीतिहरूले राष्ट्रको, जनताको वा आम नागरिकको हित गरे हुँदैन कि। त्यसकारण आजको नेपालको पर्यटन
तपाईँलाई चाहिँ के लाग्छ पर्यटन नीति चाहिँ कस्तो भयो भने पर्यटकहरू ओह्रिला नि यहाँ
दुईवटा यस्तो हो, यसमा नेपालमा पहिला चाहिँ पोलिटिकल्ली नै नेपाल स्टेबल हुनुपर्छ, नम्बर एक कुरा।
स्टेबल हुनु पऱ्यो?
नम्बर दुई कुरा, पर्यटनहरू यहाँ नेपाल आउने भनेको यसको सौन्दर्यताको, होइन, रसवादन गर्न आउने हो। यो पर्यटन यहाँको चाहिँ प्रकृतिसँग झुम्न आउने हुन्, यहाँको अलिअलि गाँजासँग, होइन, यहाँको अलिअलि नेपाली सभ्यतासँग, होइन, नेपालको हिमालसँग, हिमालको चिसो पानीसँग, होइन, त्यो तपाईँको चाहिँ प्राकृतिक वातावरणसँग झुम्न आउने हुन्, होइन। उनीहरू नेपाल आउँदाखेरि तपाईँको चाहिँ सेक्युरिटीको फिल हुनु पर्यो, सेक्योर हुनु पर्यो। यहाँ त खतरा के छ भन्दाखेरि एयरपोर्टदेखि लुटिन थालेर, होइन, लास्ट क्याम्पसम्म पुग्दाखेरि खाली हुने त
कुकुरले छोपिरहेको थियो कि अस्ति मलाई राति, कस्तो अचम्म कि कुकुरले छोप्न आइरहेछ यार।
अनि
तपाईँले भन्नु नि सेक्युरिटी कुरा, कुकुरबाट धरि हामी सेफ छैनौँ कि त्यहाँ त अब चोर सोर यी कुरा त परको विषय हो।
अनि त्यसो हुँदाखेरि पोलिटिकल इस्ट्याब्लिस हुनु पर्यो, राज्यले पर्यटनका निम्ति खास सेक्टरहरू, बजेटहरू छुट्याउनु पर्यो, त्यसलाई वर्ल्ड वाइड तपाईँको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रचार गर्नु पर्यो मान्छेहरूलाई चाहिँ।
अब यो पर्यटन क्षेत्रको कुरा गर्दाखेरि म चाहिँ थाइल्यान्ड पनि पहिले घुमेको थिएँ होइन, थाइल्यान्डहरू घुमेँ, त्यहाँ चाहिँ टोटल्ली अब फेरि अहिले भन्दाखेरि त भल्गर जस्तो सुनिन्छ, मान्छेहरूले हामीलाई अर्कै जज गरेर हुन्छन्, वेश्यावृत्तिको वकालत गर्ने यिनीहरू भन्ने टाइपको भइदिन्छन्। अब त्यहाँ लिगल्ली होइन, त्यो सेक्स लाइफ चाहिँ त्यहाँको लिगल होइन क्या, तर त्यहाँको पुलिसहरूले, त्यहाँको कर्मचारी प्रशासनले अनदेखा गरिदिन्छ र त्यहाँको पर्यटन यति चम्किरहेछ कि थाइल्यान्ड, तपाईँको थाइल्यान्ड नपुग्दाखेरि प्लेनबाट यस्तो हेर्नुहोस् कति विकसित देखिन्छ क्या त्यो, कति विकास छ क्या त्यहाँ, भौतिक विकास, अरू कुरा थाहा भएन, भौतिक विकास इनफ छ होइन। अब जस्तै युके नै हेरौँ, युकेमा पनि खास पर्टिकुलर यो नै बेचेर धनी भएको भन्ने होइन, पहिला त लुटे होला होइन, साम्राज्यवादी देश भनेर चिन्छौँ नि त पहिला लुटे होला, तर अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ संसारकै धनाढ्यहरू त्यहाँ जान्छन् कि किन जान्छन्? पहिलो कुरा तरुनीको लागि, दोस्रो कुरा क्यासिनोको लागि, अर्को कुरा तपाईँले भन्नुभएको जस्तै अघि सुरक्षा त त्यहाँ मस्त छ, त्यो एकजनासँग पनि गर्नु हुँदैन होइन, बढी गऱ्यो भने त्यो चक्कु सक्कु बोक्ने, त्यो चक्कु बोक्नेहरू पनि अलिक थोरै हुन्छन्, सेक्युरिटी राम्रो छ। तपाईँ राति 2 बजी मलाई रक्सी खानु मन लाग्यो, म बाहिर गएर रक्सी किन्छु भन्दाखेरि रक्सी पसल खुल्लै हुन्छ क्या, अथवा अनलाइनबाट मगाउँदा नि आउँछ कि त्यहाँ। त्यस्तो मजाको ठाउँहरू छ। तरुनी, रक्सी, गाँजा, क्यासिनो सबैभन्दा बढी खर्च गर्ने भनेको त्यहाँ हो नि त धनाढ्यहरूले। अनि हामी चाहिँ त्यसमा किन गर्दैनौँ भने क्या, यो केले प्रभावित भएर यस्तो भएको ढोङले होइन,
यसलाई चाहिँ यो फेरि गम्भीर विषय हो नवीनजी। हामीसँग चाहिँ पूर्वीय सभ्यता छ क्या।
सभ्यताकै पछि लगाएर यहाँ भौँकिबस्ने त भयो।
नै यस्तो नै सभ्यताको पछि लाग्ने भनेर सभ्यताको जड कुरा पक्रेर बस्ने पनि होइन, अनुसार चल्नुपर्छ भनेर देह व्यापार पनि गर्ने होइन। मेरो लजिक त्यो हो होइन।
देह व्यापार त रहर हुनेले गर्ने हो नि, सबैले कहाँ गर्ने हो र?
नै म त्यो पनि भन्दैन, नै रहर हुनेले पनि होइन नवीनजी, त्यसलाई रहरसँग जोड्नु हुँदैन
यहाँ त भइरहेछ त्यो मिस नेपाल भनेको के हो, के देखाउँछ मिस नेपाल?
होइन। म यो भन्दैछु, त्यो
त्यो सेतो तिग्रा त देखाउँछ नि होइन।
हामी त्यहाँ जाउँला, म त्यो भन्दैछु, त्यो पनि त्यो फरक पार्ट भयो क्या होइन। तर प्रस्टिट्युसन होइन, मान्छेले रहरमा गर्दैन, तपाईँले भने जस्तो त्योसँग मान्छेको आर्थिक जीवन जोडिया छ, स्रोत जोडिया छ होइन। तर नेपाली समाजको कन्सेप्ट के हो? नेपाली समाजले के बुझ्छ वा के भन्छ? नेपाली समाज भनेको हिजोसम्म पनि छोरीले जिन्स प्यान्ट लाएर हिँड्नु हुँदैन भन्ने समाज हो, यति कन्जर्भेटिभ समाज हो क्या, टाइट लुगा नलगाऊ भन्ने समाज हो होइन। अचेल त गाउँ गाउँमा अलिअलि तपाईँको चाहिँ बुहारीहरूले पनि हाफ प्यान्ट जस्तो अलिअलि टी सर्ट जस्तो लाएर बस्ने हुन्थ्यो, नत्र कस्तो अवस्था थियो भन्नु न। गर्मी महिनामा नि साडी चोलै लाछ, जाडो महिनामा नि साडी चोलै लाछ, त्योभन्दा घुम्टो मधेसमा के होला जानु भन्नुहोस् त, जाडोमा नि घुम्टो, गर्मीमा नि घुम्टो।
हो होइन, अचम्म चाहिँ त्यो
मैले यो जोड्न खोजेको कहाँ भने तपाईँलाई मैले के भन्दैछु भने हेर्नुहोस्, हामी के गर्नु हुँदैन भन्दाखेरि भोकै पर्छौँ भनेर देह बेच्नु हुँदैन। पहिलो कुरा आत्मसम्मानसहित तपाईँको जीवन निर्वाह हुने ग्यारेन्टीको तहसम्म राज्यले काम गर्नुपर्छ।
होइन, बेच्न रहर हुनेलाई चाहिँ बेच्न दिने कि नदिने भन्ने कुरा हो कि।
नै त्यो त हुँदै हुँदैन।
अब तपाईँहरू कम्युनिस्ट पनि भन्नुहुन्छ, चाइनामा तपाईँ चाइना घुम्नु भएको छ,
म तपाईँलाई पर्सनली नै सरी नवीनजी, म चाहिँ कहाँ कन्भिन्स छैन भने रहरले नै मान्छेले देह व्यापार गर्छन् भने मलाई त्यो लाग्दैन।
गर्छन् नि, कस्तो कुरा गर्ने गर्छन् नि।
नै त्यो त मान्छेको निडेडसँग जोडिएको विषय हो।
तपाईँले यो अहिले भर्खरै यो टिकटक भन्ने रहेछ नि एउटा एप, म त चलाउँदिनँ, यसो साथीहरूबाट थाहा पाएको। त्यहाँ चाहिँ तरुनीहरू बेसी बेसी भन्दा रहेछन् क्या, भिडियो कल, ताकि भिडियोमा सेक्सुअल एक्टिभिटिज गर्ने र पैसा लिने क्या, बेसी 500 बेसी 1000 भनेर क्या। कि तिनीहरूसँग काम गर्ने अवसरै छैन र साग बेच्न सकिन्न यहाँ रोडमा, अरूले त बेचिरहेछ त।
तपाईँले यही यहाँ म यही
अस्ति एकजना सानो एउटा बालिका 10 वर्ष भयो, कति नानी भनेको 10 वर्ष भयो, कति पढ्छौ भनेको 5मा पढ्छु, बेलुका साग बेचिरहेको थियो क्या।
म यहाँ तपाईँलाई यहीँ भन्दैछु कि हेर्नुहोस्,
त्यो किन त्यसले चाहिँ किन साग बेच्न नसकेको अनि भिसी गर्नु पऱ्यो भने क्या त्यसलाई।
यहाँ यही भन्दैछु त यहाँ तपाईँलाई मैले अघि नै भनेको छु, यही सबै चेन्ज कुराहरूको पछाडि कतै न कतै तपाईँको इकोनोमीको कुरा, पैसाको कुरा छ, बुझ्नुभयो? आजको नेपाली युथहरूको म यहाँ भन्दैछु कि जस्तो आजको नेपाली युथहरूको आवश्यकता कति हो भन्दा आजको विज्ञान र प्रविधिले असीमित बनाइदिइसक्यो।
त्यो इजी अर्निङ खोजे हो तिमीले,
उसलाई आइफोन हेर्दाखेरि आइफोन बोक्ने रहर छ, उसलाई चाहिँ स्कुटी, आमा स्कुटी चढ्नु मन छ, उसलाई अब यहाँ भाजतिर सबै सपिङ मल जानै पर्ने छ होइन, त्यो लाउनै पर्ने छ, जुत्ता सुत्ता टाढा टुडुक परेको चस्मा पनि, गुचीको ब्याग पनि, साग बेचेर पाइन्छ भन्दा त पाइँदैन।
लेटेस्ट चाहिएको छ, ब्रान्डेड चाहियो।
उसले गरेको रोजगारीबाट त्यो अहिले भर्खर प्राप्त हुन्छ हुँदैन, किनभने महिना दिन कुर्नु पऱ्यो। जागिर खाएपछि के, जागिर खाइसके पछाडि उसले त अब एक महिना कुर्नु पऱ्यो 15,000को लागि, 20,000को लागि एक महिना कुर्नु पऱ्यो। अब उसको आवश्यकताहरू त्यो कामबाट हुँदैन भन्ने भएपछि त्यो आवश्यकताले उसलाई कहाँ पुऱ्याउँछ त? बाध्यात्मक हिसाबले भन्दा त्यो ठाउँमा पुऱ्याउँछ, किनभने ऊ छिटो कमाउन चाहन्छ, छिटो जान चाहन्छ।
अब बाध्यात्मक त केलाई भन्ने भन्ने कुरा भयो कि जस्तै घाँस बाँस कपास चाहिँ बाध्यात्मक भयो,
त्यो त घाँसबाससँगै जोडिएको छ नै, घाँसबाससँगै जोडिएको छ कि नै।
त्योभन्दा बाहेकको लजिस्टिक कुराहरू त
जस्तो तपाईँले भनेकै लजिकलाई पनि मान्ने हो भने भिडियो कल होइन, भिडियो कलमा गरिने तपाईँको चाहिँ सेक्सुअल अप्रोच होइन, यो सबैलाई तपाईँले हेर्नुभयो भने त एक दिनमा साग बेचेर मान्छेले कति कमाउँछ भन्दा त्यसको बेसिक निड नै पुरा हुँदैन, बुझ्नुभयो नि? त्यसले बेसिक चाहने के हो भने त्यो पुरै हुँदैन। उसले चाहिँ 10जनासँग भिडियो कल गर्यो भने कति हुने भयो भन्दा 10,000 हुने हो।
हजारको दरले पनि
एक घन्टामा 10जनासँग कल गर्यो वा दिनभरिमा कति हुने हो? 10,000 हुने हो। उसले 10,000 दिनमा अर्न गर्यो भने मन्थली कति हुने हो?
10 तिससँग 3 लाख।
3 लाख हुने भयो। अब तपाईँले अहिले गरेको श्रमले आजको पुँजी बजारमा तपाईँले गरेको दिनरात पसिना बगाउने कामले तपाईँलाई महिनामा 3 लाख दिन्छ? पाउनुहुन्छ तपाईँ? पुँजी बजार विकसित भएर कहाँ पुगिसक्यो, मान्छेका रहरहरू कहाँ छुटिसक्यो।
अब त्यसलाई चाहिँ अब
त्यसो गर्दाखेरि मैले भन्न खोजेको के हो भने रहरले मान्छे प्रस्टिट्युसनमा लाग्छ भन्ने जो सोचाइ वा कन्सेप्सन हो नि, म त्यहाँ चाहिँ के कुरामा आफू पर्सनल कन्भिन्स छु भने यदि मान्छेका बेसिक निडहरू होइन, सामान्यतया आइपर्ने शिक्षा, स्वास्थ्य, घाँसपास कपासको कुरा मान्छेलाई चाहिँ आपत पर्दैन भने मान्छे जाँदै जाँदैन।
यहाँ चाहिँ होला, तर हामी चाहिँ होइन युरोपतिर पनि, यहाँ सुन्नु न, तपाईँलाई म मेरो अनुभव भन्छु, युकेमै पनि काम नपाउने त होइन।
नै इन्टरनेसनली पनि त्यही हो। जस्तो यहाँ सुन्नु न,
त्यहाँ के आइफोन त्यस्तो ठुलो विषय हो त? होइन नि। महँगो गाडी ठुलो विषय होइन क्या त्यहाँ। तपाईँ सामान्य एउटा म्याकडोनल्डमा काम गर्ने मान्छेले पनि पर्सनल कार हुन्छ, त्यो नर्मल त्यो आइफोन साइफोन यो सामान्य कुरा हो क्या। तर त्यहाँ पनि प्रोस्टिट्युसन हुन्छ कि, त्यो चाहिँ किन भयो?
नै यस्तो हो, हेर्नुहोस् है, नै विकसित कन्ट्रीहरूको सन्दर्भमा त्यो फरक कुरा हो कि नेपाल नै सुन्नु न।
त्यो त बाध्यता त होइन। क्या धेरै तपाईँ युरोपमा जहीँ तहीँ हेर्नुहोस्, युरोप हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, युएस हेर्नुहोस्, तपाईँ विकसित देशमा मजासँग उनीहरूको आफ्नो वेबसाइट हुन्छ, त्यहाँबाट सरकारले ट्याक्स लिन्छ, त्यहाँ मोडलहरू हुन्छन् होइन। त्यो अघि हाम्रो नेपाली चेलीहरूले भिसी गरेको थिए, त्यहाँ चाहिँ लाइभ क्याम भन्ने हुन्छ, लाइभ क्याममा मजासँग त्यहाँ सेक्सुअली एक्टिभिटिजहरू मजासँग हुन्छ। त्यो चाहिँ किन हुन्छ? त्यो त बाध्यता होइन नि त उनीहरूलाई त।
यस्तो हो कि मैले त्यही भएर भनेको तपाईँले नेपाली समाजको चरित्र बुझ्नुभयो भने अहिले गरिएका कामहरू सबै बाध्यता हो, बुझ्नुभयो? किनभने त्यसको चाहिँ बेसिक निड नै पुगेको छैन। तपाईँलाई म भनौँ, 12 कक्षा पढ्ने मान्छे छ, कलेजको फी तिर्नको निम्ति फी तिर्न सकेको छैन, कल गरेर ल सर म बरु एक रात हजुरसँग बिताउँछु, त्यहाँसम्म मान्छे छ। त्यो के हो?
यसलाई के रोक्न सकिन्छ सर?
रोक्न किन सकिँदैन? रोक्न सकिन्छ, रोक्नुपर्छ। हाम्रा छोरीहरूले, तपाईँ मान्नुहुन्छ? किनभने हामी सबै छोराछोरी भएको मान्छे, भोलि तपाईँको पनि छोरी जन्मेला, इमेजिन गर्न सक्नुहुन्छ?
होइन, म चाहिँ फेरि कस्तो सोध्छु भने
नै, तपाईँ सोच्ने कुरा फरक कुरा हो कि। यसो एकचोटि आँखा चिम्म गर्नुहोस् त, कि कुनै
मैले चाहिँ यहाँ पनि देखेँ, थाइल्यान्ड गएँ, म चाहिँ एउटा टुरिज्मको स्टुडेन्ट पनि भएको हिसाबमा म ट्रेकिङ गाइड पनि हो प्रोफेसनल्ली होइन। थाइल्यान्ड पनि गएँ, त्यहाँ पनि स्टडी गरेर हेरेँ, युरोपतिरको सिनारी पनि हेरेँ, युकेमा त लामो समय बसेँ, बसेको मात्रै होइन मैले त भोगेँ पनि क्या, गएँ कि त्यो अड्डा कस्तो हुन्छ, ती मान्छेहरू कस्तो के सोध्छ भनेर। उनीहरू कुनै पनि खाना नपाएर दुःख पाएर आएको होइन कि, सबै रहरले ए चिल इन्जोय हान्नु नि त, के भयो त 5-10 मिनटमा यति कमाइन्छ भन्छ।
नै त्यो मैले भने त विकसित कन्ट्रीहरूको सन्दर्भमा तपाईँले भनेको कुरा सही हो कि, तर हाम्रो कन्ट्रीमा त्यो होइन
तर नेपाल पनि त पछि विकास हुँदाखेरि त खासै समस्या त हुन्न होला नि, कि यहाँ चाहिँ पूर्वीय संस्कृतिले गर्दाखेरि गाह्रो हुन्छ
नै यस्तो हो कि नवीनजी, मैले अहिले त्यहाँ जोड्दै के थिएँ भने हामी त कस्तो भइसकेका छौँ भने वा त हाम्रो अवस्था के हो भने नेपालीहरू चाहिँ सामान्यभन्दा सामान्य आवश्यकता पूर्ति गर्न सक्ने ठाउँमै छैन, कमजोर मान्छेहरू के, लेम्यानहरू के। तपाईँलाई म भनौँ, अब यो महानगरमा बालेन शाहले जब मकै पोल्ने, त्यस पछाडिबाट जुत्ता बेच्ने, त्यस पछाडिबाट त्यहाँ चाहिँ चिया बेच्ने मान्छेहरू खेदे नि, धेरै मान्छेहरू प्रोस्टिट्युसनमा गए, बुझ्नु भएन?
हो है।
तिनीहरू वेश्यावृत्तिमा लागे। कसरी गर्ने त? सडकमा जाउँ जुत्ता बेच्न दिँदैन, मकै पोल्नु ठेला फालिदिन्छ, के गर्ने? यहाँ पढाउनु छ छोराछोरी, किनभने गरिबहरूलाई पनि आफ्नो छोराछोरी राम्रै पढाउनु भन्ने लाग्छ नि त। अनि उनीहरू कसरी गर्छन् त? उनीहरू गाह्रो छ। एउटा ठुलो युवा पलायनता त्यो महानगरको बालेनहरूले के भने भन्दाखेरि हामी युवा रोजगारी सिर्जना गर्छौँ भने भएका सबै रोजगारीहरू उनीहरूले खोसे। काठमाडौँको सडकमा हुने जति पनि बिजनेसहरू थियो नि, स्ट्रिट बिजनेसहरू सब ध्वस्त बनाइदिए। त्यो युवा खोइ सबै विदेश त गयो, कहाँ गयो? यिनले रोजगारी दिए त होइन? भन्दा हेर्नुहोस्, 45 ओभरका दिदीहरू पनि प्रोस्टिट्युसनमा लाग्यो भन्ने रिपोर्ट छ कि।
अब यो पोलिटिकली विषयहरूमा हामी अर्को एपिसोडमा छलफल गरौँला। तपाईँलाई आजको बसाइ अनि यो सेटअप कस्तो लाग्यो? तपाईँ हाम्रो आजको पहिलो एपिसोडको गेस्ट पनि हुनुहुन्छ। यो कस्तो लाग्यो? पहिलो कुरा यो चेयरको कुरा गरौँ न, यो हाम्रो नि नेपालको प्रडक्ट हो।
नै अब तपाईँ
यो बेतको लौरीबाट बनाएको चेयर कस्तो फिल भयो तपाईँलाई?
होइन यस्तो छ
तपाईँ त धेरै इन्टरभ्यू पनि दिइरहनुहुन्छ, सोफामा बस्नुहुन्छ, घुम्ने चेयरमाथि बस्नुहुन्छ, त्यहाँको बसाइ र यो चकटी हाम्रो आमाहरूले बुनेको चकटीको बसाइ कस्तो लाग्यो
नै, हाम्रो शरीरहरू पनि सुख खोज्ने भइसकेको छ कि।
है? दुख्यो तपाईँलाई आज?
अलिअलि दुख्यो कि
मजा लिनु भएन?
होइन, म एज ए फिलिङ्स त नै त्यो थेरापी हो, तर मलाई पीडा भइरहेको छ।
थेरापी गरे जस्तो फिल भएन?
बानी कस्तो लागिसकेछ भने अलिकति लचकदार ठाउँमा बस्ने होइन, बस्दाखेरि पनि अलिकति पल्टी यस्तो
अरू ठाउँ चाहिँ मिठो कफी खुवाउने, यहाँ चाहिँ बिरामी र टिमर खुवाउने, अनि यस्तोमा बसाउने, चकटीमा बसाउने, यस्तो चेयरमा बसाउने भन्ने जस्तो लाग्यो।
होइन नै। नै यो तपाईँको पहिलो कुरा चाहिँ तपाईँको सेटअप र तपाईँको कन्सेप्टसँग मलाई कन्सेप्ट मलाई मन पऱ्यो। नै त तपाईँले सुनाउनु भयो होइन, म तपाईँको पहिलो एपिसोडको पहिलो गेस्ट हुन पाउँदा पनि एकदम धेरै खुसी लागेको छ।
ए thank you त्यसको लागि, thank you so much.
हामीले यहाँ पोलिटिकल कुरा पनि गऱ्यौँ, अरू धेरै थुप्रै विषयहरूमा हामी प्रवेश पनि गऱ्यौँ, पर्यटनको थुप्रै थुप्रै कुरा गऱ्यौँ।
के छुटेको विषय केही छ जस्तो लाग्छ तपाईँलाई?
नै छुट्याएको छैन। अब तपाईँ नै म तपाईँसँग मेरो धेरै पछाडिको भेट हो, यसरी भेट होला भन्ने लागेको थिएन भन्नुहोस् न।
समग्र विषयमा प्रवेश गऱ्यौँ।
यसरी हामी कार्यक्रमै गरौँला, अन्तर्वार्ता नै होला भन्ने त्यस्तो थिएन।
म चाहिँ यही दिनको पर्खाइमा थिएँ कि, त्यही भएर नि मैले इन्फर्मल खासै नभेटेको।
ठिक छ।
फेरि बाहिर खाना खाँदाखेरि यो पेटमा समस्या पनि आउने कि होइन, यो फोहोरको कारणले, पानीको कारणले हुनसक्छ सायद।
नै यो नै तपाईँको शरीर नै के भइसक्यो भन्दाखेरि विदेशी भइसक्यो कि
औषधि नै औषधिले भरेको खानेकुरा खाएर हो कि खोइ के हो त्यो चाहिँ थाहा भएन।
नै होइन, यस्तो भइसक्यो क्या। लाइफ के हो भन्दाखेरि चाहिँ तपाईँ धुलो माटोसँग हुनुहुन्छ भने नि हाम्रो ह्युमन बडी भने त्यस्तो रहेछ कि हे तरिका।
जस्तो बनाए त्यस्तै हुने।
त्यो मलाई ठ्याक्कै इङ्ग्लिसमा अलिक भन्न आएन त मैले बिर्सेँ होइन। प्रकृतिले चाहिँ शरीरले के गर्छ अरे भन्दा यो शरीरले चाहिँ प्रकृति मैत्री बनाउँछ अरे कि आफूले आफैलाई होइन। तपाईँ हेर्नु धुलो नलाग्ने होइन त्यस्तो ठाउँमा बस्न थाल्नुभयो भने तपाईँ माटोमा जानु भने तपाईँलाई एलर्जी हुन्छ कि।
हो,
तर तपाईँ माटोसँग खेल्न थाल्नुभयो भने तपाईँ जानु त त्यो एसीमा अहिले भर्खरै एलर्जी हुन्छ तपाईँलाई, भयो नि त।
बिरामी भइदिन्छ त्यहाँ।
भने प्रकृतिसँग जसरी मान्छे सामिप्यतामा छ त्यो अनुसार मानिसको चाहिँ के भन्ने त्यसलाई शारीरिक रूपान्तरण दिन्छ भने जस्तो होइन। यो कुराकानी भयो। अब तपाईँ
भनेपछि समग्रमा आजको बसाइ राम्रो लाग्यो।
एकदम मजा आइरहेछ होइन, गफ अझै गफ गरिरहँ जस्तो लाग्ने कि होइन।
म नि एकदमै आभारी छु तपाईँप्रति। Thank you so मच. हामी अर्को एपिसोड बनाउँला। Thank you so much आरोजी, thank you.
Thank you. ल।